अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक, तपाईहरूको आफ्नै कार्यक्रम टफ टकमा स्वागत छ। जेनजीको विद्रोह अघिसम्म लेनदेनको राजनीतिमा गठबन्धन बन्नु र भत्कनु नेपालका लागि अस्वाभाविक थिएन। त्यसमा पनि सत्तामा टिक्न केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सँगै स्वर्ग र नर्क जानेसम्मका मणगणन्ते बाचा पनि हामीले सुन्नु पर्यो। सत्ता राजनीतिमा यी दुई नेता पटक पटक गठबन्धन सरकारमा सँगै आए र पटक पटक अत्यन्त तुच्छ आरोप प्रत्यारोप र सार्वजनिक कटुतामा छुटिए। 2072 सालमा उनीहरूको पहिलो सत्ता सहकार्य भयो र 9 महिनामै टुट्यो। 2074 सालमा अझ ठूलो प्रतिबद्धता आयो, चुनावी गठबन्धन मात्र होइन, पार्टी एकतासम्म। नेकपालाई जम्बो जेट भनियो। ओली र प्रचण्ड दुई पाइलट बनेर देशलाई स्थायित्व र समृद्धितर्फ लैजाने दाबी गरियो, तर त्यो जम्बो जेट 33 महिनामै दुर्घटनाग्रस्त भयो। त्यसको अवशेष केवल पार्टी विभाजनमा सीमित रहेन, प्रतिनिधि सभा विघटनदेखि संविधान र राजनीतिक प्रणालीमाथिको गम्भीर सङ्कटसम्म पुग्यो। 2079 सालको चुनावपछि त यिनले आफ्नो राजनीतिक इमानको समेत धज्जी उडाए। काङ्ग्रेससँग चुनाव लडेका प्रचण्डले सरकार भने एमालेसँग बनाए। एक महिना नपुग्दै फेरि काङ्ग्रेसतिर फर्किए अनि एक वर्षपछि फेरि काङ्ग्रेसलाई धोकाधडी गरेर एमालेसँग सरकार बनाए। अब फेरि अर्को अध्याय सुरु हुँदैछ। भदौको जेनजी आन्दोलन र फागुनको निर्वाचनपछि होस हवास गुमाएका ओली र प्रचण्ड फेरि एउटै राजनीतिक यात्रामा निस्कने तयारीमा छन् र प्रदेश सरकारको नेतृत्व बाँडफाँड मार्फत उनीहरू पछिल्लो एक दशकमै पाँचौं पटक सत्ता सहकार्यको तयारी गर्दैछन्। तर प्रश्न उठ्छ, यो गठबन्धन किन र केका लागि, अनि यस पटकको गठबन्धनको आयु चाहिँ कति हुन्छ? एकै क्षणमा चाटाचाट र काटाकाटमा परिणत हुने ओली र प्रचण्ड बीचको गठबन्धनमा पार्टी पंक्ति कहाँ छ? उनीहरू आफू आफू मात्र यो सपना देख्छन् कि पार्टीमा आन्तरिक छलफल र बहस पनि गर्छन्? अहिले फेरि गठबन्धन बन्नु अघि नै दलहरूभित्र किन असन्तुष्टि देखिन थालेको छ? एमाले अध्यक्ष केपी शर्मा ओली कोशी र बागमतीमा सरकार परिवर्तन गर्न चाहन्छन्, तर बागमतीमा एमाले र माओवादी मिल्दैमा बहुमत पुग्दैन। त्यसमाथि मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषयले एमालेभित्र असन्तुष्टि बढाइरहेको छ। पटक पटकका यस्ता अस्थिर राजनीतिक गठबन्धनहरूले स्वयं सङ्घीयताप्रति संविधानको मर्ममा कस्तो प्रहार गरिरहेको छ? यिनै प्रश्नको उत्तर खोज्न आजको टफ टकमा हुनुहुन्छ नेकपा एमालेका पूर्व उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। करिब 5 दशकदेखि राजनीतिमा सक्रिय पाण्डे एमालेभित्र अध्ययनशील र नीतिगत बहस गर्ने नेताका रूपमा परिचित हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्रमा विद्यावारिधि अध्ययनरत उहाँले राजनीति र अर्थतन्त्रलाई सैद्धान्तिक र व्यवहारिक दुवै दृष्टिले निरन्तर विश्लेषण गर्दै आउनुभएको छ। ओली र प्रचण्डको अर्को नयाँ राजनीतिक एपिसोडसँगै उहाँसँग हामी सोध्नेछौँ, नेपालको समाज र अर्थतन्त्र कुन दिशातर्फ अघि बढिरहेको छ? बालेन शाह नेतृत्वको सरकारले साँच्चै नयाँ राजनीति सुरु गरेको हो कि पुरानै शैलीलाई नयाँ अनुहार दिएको मात्र हो? बालेन र रवि लामिछाने बीचको सम्बन्ध दीर्घकालीन साझेदारी बन्न सक्छ कि ओली प्रचण्डकै जस्तो राजनीतिक चक्र दोहोरिरहनेछ? आजको टफ टक सुरु गर्नु अघि यहाँहरूलाई अन्तर्वार्ता हेरिसकेपछि आफ्नो अमूल्य कमेन्ट लेख्न अनुरोध गर्दछु र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्न पनि अनुरोध गर्दछु। त्यसै गरी 50 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तत्काल तपाईँ समक्ष ल्याइदिने नेपालमै बनेको पहिलो न्युज क्युरेटर एप हातमाको लेटेस्ट अपडेट भर्जन पनि आइसकेको छ, जहाँ तपाईँले यो कार्यक्रम टफ टक सजिलै हेर्न सक्नुहुन्छ। हातमा एप डाउनलोड गर्नुभएको छैन भने आजै गर्नुहोला। सुरेन्द्रजी, टफ टकमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
के छ नेकपा एमालेको हालखबर?
तपाईँहरू देखिरहनु भएको छ होइन, त्यो ठिक हो।
तपाईँको मुखबाट सुन्नु परेन, पूर्व उपाध्यक्ष।
तर अब यस्तो छ, एक प्रकारले भन्यो भने गतिहीनतामा गएको देखिन्छ भनौँ न। अब न देशको यत्रो एउटा स्थिति छ, हामी आपसी कुराहरूमै मात्रै व्यस्त भएर आपसी समस्या समाधान गर्न नसकेर जो अलमलको स्थिति छ, त्यसले त के हुन्छ भने बाहिरी गतिविधिमा पार्टीले खेल्नुपर्ने भूमिकाबाट त ऊ त पछाडि हटेको स्थिति देखिन्छ। जब हामी आन्तरिक कुरामा मात्रै चाहिँ इन्गेज हुन्छौँ र त्यसको पनि समाधान गर्न सकिरहेका हुँदैनौँ भने बाहिर चाहिँ उसले भूमिका खेल्न सक्ने अवस्था हुँदैन। अहिले हामी त्यस्तै अवस्थामा छौँ।
पार्टी अध्यक्ष, शक्तिशाली पार्टी अध्यक्ष के गर्दै हुनुहुन्छ?
त उहाँको पनि त्यही छ, उहाँ पनि एउटा ट्रान्जिसनमा हुनुहुन्छ। मैले चाहिँ कस्तो देख्छु भन्दा उहाँले भने जम्मै कुरा लागू नहुने स्थिति आइपुग्यो, कमिटीले भने जम्मै कुरा हुने स्थिति पनि आइपुगेको छैन, स्वयं एउटा ट्रान्जिसनमा छ।
एकदम जेनरल क्वेसन थियो। अब यसलाई हामी फुकाउँ, गाँठो फुकाउँ। धेरै मान्छेले चाहिँ यो बिना मौसमको बाजा भन्छन् नि, त्यस्तै खालको अहिले पर्टिकुलरली ओली र प्रचण्डले प्रदेश सरकार र प्रदेश सरकारको नेतृत्वको फेरबदलको बारेमा जुन सहमति गरे नि, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यसको त दुईवटा पाटो हो, मैले यसलाई दुइटै एङ्गलबाट हेर्छु। त्यो चाहिँ के हो भने अब एउटा मानिसहरूले बाहिरबाट हेर्दाखेरिमा अनुमान गरेको, अध्ययन गरेको विषय के भने पार्टीका आन्तरिक झगडाबाट नेताहरूले, दुई नेताले यसलाई चाहिँ अर्को दिशातिर चाहिँ फर्काउनको लागि चाहिँ गरिएको प्रयास हो भन्ने पनि एक थरी मान्छेले भने सुनिन्छ,
भनेको आफू आफ्ना आफ्ना पार्टीभित्र एक किसिमको विद्रोह जस्तो छ, तिनको ध्यान अन्यत्र मोड्ने, आफ्नो आयु लम्ब्याउने खेल भन्ने हुनुहुन्छ।
को भएको छ, त्यसलाई चाहिँ विषयान्तर गर्नको लागि गरेको कुरा त्यसलाई पनि भन्न सकिएला, तर विषयान्तर गर्ने कुरा हो भन्ने पनि एक थरी मान्छेको भनाइ छ होइन। त्यसमा केही सत्यता हुन पनि सक्छ। तर दोस्रो एउटा चाहिँ आवश्यकता पनि छ। त्यो आवश्यकता के हो भने जुन जुन कारणले यो परिस्थिति उत्पन्न भयो, सरकार ढले, प्रदेशका सरकारहरू कुनै एउटा दलको बहुमत कुनै प्रदेशमा रहेनछ भनेपछि कसैले कसैले मिलेर सरकार बनाउनु पर्यो। त्यो बनाउँदा कसले बनाउन सक्ने भन्दा दुईटा प्रदेशको स्थिति अलिकति भिन्न रहेछ, गण्डकी र चाहिँ मधेसको। बाँकी प्रदेशमा चाहिँ यी तिनवटा दल नमिलिकन हुँदैन, एउटा दलसँग झगडा हुने बित्तिकै अर्को दलसँग मिल्नुपर्ने एउटा बाध्यात्मक स्थिति पनि खडा भएको छ। त्यसले के भने त्यो स्पेस पनि क्रिएट गरिदियो कि अब कङ्ग्रेससँगको सम्बन्धमा दूरी आएपछि अब कोसँग भन्दा त नेकपासँग नमिलिकन हुँदैन, या त नेकपा कङ्ग्रेससँग जानु पर्यो या नेकपा एमाले नेकपासँग जानु पर्यो।
तर त्यसका लागि तपाईँहरूको पार्टीभित्र कुनै संस्थागत छलफल भयो?
भएन। त्यही मैले अघि भन्दैछु नि, हामी एउटा यस्तो ट्रान्जिसनमा छौँ नि, आफ्नो आफ्नो ढङ्गले निर्णय गर्ने स्थिति भयो र त्यसको इम्प्लिमेन्टेसनमा अहिले जो कठिनाइ उत्पन्न भइरहेछ,
भएन। दुईटा नेताले आफ्नो कोठामा बसेर कठिनाइ मात्रै कि मुठभेड?
अब मुठभेडकै तहमा एकदमै त म भन्दिनँ, तर असहज स्थिति पैदा भइसक्यो। जस्तो हिजो तपाईँले पहिलाको नेकपा एमालेमा ओलीजीको स्थान चाहिँ उहाँले भनेपछि जे पनि हुने जुन स्थिति थियो, त्यसबाट उहाँको पोजिसन चाहिँ कमजोर बन्दै गएको, कमिटीले कमिटीगत निर्णय गरेर चाहिँ कार्यान्वयन गर्ने अवस्था पनि सिर्जना नभएको, एउटा सङ्क्रमणको स्थितिमा एउटा चाहिँ चाहे तपाईँले भने जस्तो पावर टसलको एउटा नयाँ नयाँ चाहिँ स्टेलमेटको चाहिँ अथवा नयाँ चेक एन्ड ब्यालेन्सको चाहिँ स्थितिमा पुगेको देखिन्छ। एउटाले मात्रै सबै कुरा गर्न नसक्ने ठाउँमा विकसित हुँदै गएको देखिन्छ। अब त्यसमा यो सधैँ यही रहँदैन, कुन पक्षले जित्छ त्यो चाहिँ अब बिस्तारै त्यो अझ आउँदा दिनहरूमा त्यो प्रकट हुँदै जान्छ।
तर यतिका समय, यति लामो इतिहास भएको, यति धेरै पटक सत्ता सम्हाल्न पुगेको, यति धेरै पटक बहुमतको सरकार चलाएको होइन, त्यस्तो पार्टी आज यो अवस्थासम्म आइपुग्यो र जम्मा दुईटा नेताको लहरमा यो खालको निर्णयहरू हुन्छ, पार्टीभित्र कुनै छलफल बहस हुँदैन भनेपछि त पार्टी आफ्नो एउटा हैसियतमा पनि छैन रहेछ होइन?
त्यो भएन नि। जस्तो मैले चाहिँ यो मेरो चाहिँ अब्जर्भेसन के छ भने यो अवस्था थिएन हिजो नेकपा एमाले वा नेकपा भित्रको कुरा गर्नुहुन्छ भने 72 सालभन्दा अगाडिको नेकपा एमालेमा यो स्थिति थिएन। जब केपी कमरेड चाहिँ पार्टी अध्यक्ष बन्नुभयो र प्रधानमन्त्री पहिलो पहिलो पटक बन्नुभयो, त्यसपछि मन्त्री र अरू सबै नियुक्ति गर्ने जिम्मेवारी त प्रधानमन्त्रीको हो नि भन्ने व्याख्या गर्न थाल्नुभयो।
कतिपय साथीहरू यही हो नि भनेर चाहिँ त्यसमा वकालत गर्न थाल्नुभयो। हामीले त्यसको आपत्ति पनि गऱ्यौँ त्यस बेलामा, यो होइन बाबा, पार्टीलाई पार्टीकै प्रणालीमा चलाउँ, अहिले कसैलाई अनुकूल पर्ला, कसैले त्यसबाट लाभ लिएला, तर चाहिँ एउटालाई खायो भन्दा अर्कोलाई पनि खान्छ त्यसले। भनौँ न, अहिले जो त्यसको विरुद्धमा लडिरहेका साथीहरू हुनुहुन्छ त्यो बेला त उहाँहरूले साथ दिएरै ओलीजी होइन चल्न छोड्यो एक्ज्याक्टली।
72देखि विधिबाट चल्न छोडे पार्टी भन्ने हुन्छ तपाईँ।
अनि त्यसले गर्दा के हो भने अलिअलि त पहिलादेखि पनि भयो होला, तर लार्जली के हुन्थ्यो भने त्यसभन्दा अगाडिका सबै सरकारहरू पार्टीका निर्णयले चाहिँ बन्थे। किनभने त्योभन्दा अगाडि झलनाथ खनाल चाहिँ पार्टी अध्यक्ष हुँदाखेरिमा कसलाई मन्त्री परिषदमा पठाउने, कसलाई के गर्ने भन्ने कुरामा केही केही बाटोबाट चाहिँ कमिटीमा नबताइकन गएर चाहिँ केही सहमति गरेको कुरा, नेकपा त्यस बेलाको माओवादीसँग सहमति गरेको कुराले धेरै ठुलो चाहिँ बवण्डर चाहिँ स्वयं ओली कामरेडले गर्नुभएको थियो। किन गरिएको यो एकता, यो छलेर किन गरेको भनेर। तर जब उहाँ बन्नुभयो त्यसपछि उहाँले के वकालत गर्न थाल्नुभयो भने यो त मेरो अधिकार हो नि, पर्सनल राइट हो नि,
अस्ति तपाईँले भन्नुभयो 72 पछि, त्यो 72देखि आजसम्म आइपुग्दाखेरि मेरो हुकुम प्रमाङ्गीले चल्छ पार्टी भन्ने बुझेका ओलीलाई यो पटक चाहिँ मेरो हुकुम प्रमाङ्गी चल्दो रहेनछ भन्ने अलिअलि चेत भयो।
केही न केही त्यसले सिर्जना गरेको छ। किनभने अब पुरानो ढाँचामा चल्दैन रहन्छ, अब म सक्दिनँ भन्ने ठाउँमा भित्रभित्र बिस्तारै रियलाइजेसनतर्फ चाहिँ आउनु भएको छ।
त्यो चाहिँ कोशीका मुख्यमन्त्री हिक्मत कार्कीले दिएको सन्देश होला अथवा
या बाध्यात्मक भए पनि को हकमा या होइन, अब उहाँले त च्यालेन्ज नै गर्नुभयो, मलाई हटाउने हो भने ठिक छ, म हट्न पनि तयार छु, म त्यहाँ सधैँ बस्न गए पनि होइन, सधैँ हुन्छ भन्ने पनि होइन, तर पार्टीको चाहिँ सचिवालयको बैठकको निर्णय गर्नुहोस्, म हट्छु
त्यो भनेको बहुमत पुऱ्याएर देखाउ न,
भने अब होइन त,
तिम्रो हुकुम प्रमाङ्गी चल्दैन, अरू साथीहरूको पनि विचार के हो हेरौँ न बुझौँ भनेर भनेको।
चल्दैन भने अब भनेर हो। त्यस कारणले पहिला एउटा
अनि फेरि त्यो जगन्नाथ थपलियालाई त्यो घरभित्र ल्याएर गरेको व्यवहार चाहिँ के हो फेरि यता बागमती प्रदेशको
त्यो पनि अब त्यस्तै होला, अब सिलसिला त
पाएसम्म चाहिँ त्यो लेभलको मानसिक दबाब चाहिँ दिने, घेराबन्दीमा पार्न खोज्ने,
त्यही। त्यस कारणले मैले भने नि अघि, हिजो ओली कामरेड यो तहमा पुग्नुको पछाडिको कारण के थियो भने आज जो लडिरहनु भएको छ नि, हामी त हिजोदेखि लडिरहेको थियौँ, आज जसले आपत्ति गर्नुभएको छ हिजो उहाँहरूको साथ पाएर चाहिँ ओलीजी यहाँ आइपुग्नु भएको यति परसम्म। यदि समयमा यो कुराको दृष्टिगोचर हुन्थ्यो र चाहिँ त्यसलाई नियन्त्रण गर्ने प्रयास हुन्थ्यो भने ओली यहाँसम्म पुग्दा नि पुग्दैन थियो, एमाले यो लेभलमा जान पनि सक्दैन थियो।
तर चेत त अहिले पनि आएको देखिएन नि। जम्मा जम्मा प्रदेशमा सरकार बनाउने यो फोहोरी खेल खेल्ने समय अब कति बाँकी छ?
अहिले पनि आएको छैन, त्यो बाँकी पनि छैन, एक वर्ष पनि छैन।
एक वर्ष।
साँच्चै भन्दा
एक वर्षको आयु छैन, तर एक वर्षका लागि फेरि यो फोहोरी के फोहोरी भनौँ,
एक मानेमा फोहोरी पनि हो, त्यो राम्रो कुरा हुँदै होइन।
यो फोहोरी खेल किन त्यसो भए?
त्यस कारणले हामी त यसको विरुद्धमा लडेकै हो। अघि तपाईँले एउटा कुरा भन्नुभयो नि, 77मा सम्म 184 74 सिटको चाहिँ पार्टी 5 वर्षपछि 25मा झऱ्यो। उहाँ त 174को अध्यक्ष हो नि, त्यसपछि उहाँले 79मा 78 सिटमा को अध्यक्षमा चित्त बुझाउनु पर्यो, अहिले 25।
अर्को दुविधा सोध्न मन लागेको सुरेन्द्र सर, माफ गर्नु होला, म धेरै प्रश्नहरू लिएका हिसाबले, लिएर बसेको हिसाबले र कति जवाब तपाईँले अभन्दा अलङ्कार बुझिसकेर जवाब दिइसकेकोले म अर्को प्रश्नहरूमा फड्को मार्दैछु। फेरि तपाईँहरूको नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँगको पास्ट हिस्ट्री अथवा एक्सपिरियन्स चाहिँ कस्तो छ? यसरी सहयात्रा गर्ने खालको छ?
अनि त्यसमा पनि अब हामीहरूले चाहिँ पर्सनल्ली म पनि र अरू साथीभाइहरू पनि अहिलेको सचिवालयमा रहेका साथीहरू पनि ठुलो हिस्साले के भनिरहेछ भने पहिला आफ्नो पार्टी सम्हाल्नु पर्यो नि, आफ्नै बेहालत छ। अनि अघि मैले भने जस्तो विषयान्तर गरेर समस्याको समाधान होला र पहिला त त्यो कुरा ठिक हुनुपर्ने होला नि। त्यो नभइकन अर्कोतिर गएर मान्नुहोस् न उहाँ एकदमै असल भए पनि एकछिन छोडिदिनुहोस् नेकपाको कुरालाई, एमाले भित्रकै मात्रै कुरा गर्नुभयो भने त हामी आफै अस्तव्यस्ततामा छौँ नि, आफै अप्ठ्यारोमा छौँ नि, आफै पहल कदमी विहीन छौँ नि।
तर यस्तो पनि हो नि, तर यस्तो पनि होइन, जस्तो पोलिटिक्समा त end of the day it's power. So पावरमा पुग्नको लागि पावरहरू अकुमुलेट गर्नु पऱ्यो, पावरहरू जम्मा गर्नु पऱ्यो। अहिले माओवादीसँग सहकार्य गर्न सक्यो भने, एक हुन सक्यो भने त भोलि पार्लियामेन्टमा पनि अपोजिसनभन्दा स्ट्रङ अपोजिसन हुन्छ, वेटिङ प्राइम मिनिस्टरको सम्भावना हुनसक्छ प्रचण्डलाई।
त्यस्तो पनि म देख्दिनँ।
होइन? यो सरकारले यी सबैलाई जेलमा हाल्ने भनेको छ, दुईजना जोडिसकेपछि अलिकति फुर्ती फार्ती होला, लु त हाम्रो हामीलाई कम आँक्ने भन्ने ठाउँ होला।
किन होइन, यस्तो छ, त्यो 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 त्यो
यस्ता इनसाइड स्ट्राटेजीहरू नहोला प्रचण्ड र ओलीले गर्ने गेममा?
होइन न, होला कि त्यो पनि म के भन्छु भने होइन न, त्यो पनि विषयान्तरको कुरा मात्रै हो कि मात्रै हो।
विषयान्त मात्रै हो,
किन भन्दा त्यो स्थिति म के देख्दिनँ भने अघि नै यहाँले भन्नुभयो, पहिलो हामी स्थानीय र प्रदेशको चुनाव, स्थानीय कहिले हुन्छ? आउने वैशाखमा म्याद सिद्धिन्छ, प्रदेशको त्यसपछिको मङ्सिरमा म्याद सिद्धिने हो। हाम्रो संविधानले 6 महिना यता वा उता पनि गर्न मिल्छ। त्यो स्थितिमा बढी भए पनि अब यस्तो सुपर एकदम मेजोरिटी लिएको सरकारले कहिले आफ्नो चाहिँ तलदेखि माथिसम्म एकलौटी गरौँ भन्ने इच्छा पनि छ, कारण पनि छैन।
ढिलो गर्ने कारणै छैन,
यस्तो बेलामा अब बाँकी बसेको स्थिति कति होला, यो कुराको हेक्का राख्नुपर्छ कि पर्दैन,
त्यही गृह कार्य हो कि उहाँहरूको।
होइन? त्यस कारणले यो अवस्थामा अनि यो किसिमको एउटा निष्क्रिय पहलकदमी विहीन आपसी के भनेदेखि झगडामा चाहिँ अथवा आपसी एक प्रकारको अविश्वास र चाहिँ कलहमा चाहिँ रहेका पार्टीले यो आउँदा दिनका चाहिँ नतिजामा दिन सक्छ र? अनि त्यसो हुँदा पहिलो चाहिँ कर्तव्य, पहिलो काम के हो? 6 महिना भयो भने कोही मान्छेलाई चाहिँ के भने केही पोजिसन दिउँ भन्ने हो कि त्यहाँदेखि परसम्मको यात्रालाई कसरी राम्रो बनाऊ भन्ने हो?
त्यसो हुँदाखेरि नेकपा एमाले भित्रका मान्छेहरू तपाईँहरू चुप लागेर मुख बन्द गरेर बस्नुपर्ने कारण चाहिँ के हो? धन्यवाद तपाईँ आइदिनु भयो, यो विचार राखिरहनु भएको छ।
होइन, छैन, होइन न, होइन न।
तर जस्तो सबैभन्दा ओलीका विश्वासपात्र भनेर चिनिएका विष्णुप्रसाद पौडेल र स्वयं महासचिव शङ्कर पोखरेल समेतले पनि पार्टी ओलीबाट अब पार्टी अध्यक्ष ओलीबाट अब हाम्रो पार्टी चल्दैन है भनेर नेतृत्वलाई छोड्न दबाब दिइरहेको एउटा कन्टेक्समा अस्ति चुनावमा त्यति ठुलो पराजय, त्यति ठुलो बदनामी पछि पनि
या तपाईँले अर्को पनि भन्नुहोस्, अर्को पनि भन्नुहोस् न, स्वयं एकमत कार्की सहितका चाहिँ साथीहरूले पनि ओलीजीबाट चल्दैन भनेको कारणले नै उहाँहरूलाई हटाउन खोजिया पनि हो नि, होइन र?
हो हो हो।
अर्को कारण त होइन नि। तपाईँ नै हो भने भए त सायद चाहिँ केही पनि हुँदैन थियो होला। त्यस कारणले यो ट्रान्जिसन अथवा यो चेन्जको पूर्व सन्ध्यामा भएको एउटा स्थिति पनि हो भन्ने ठान्छु म। या त यसले अघि तपाईँले भन्नुभयो जस्तो ओलीजीको पावरलाई बढाउँछ त, या ओली प्रचण्डजीको गठबन्धनको अवस्थाबाट सिर्जना हुने पावरतिर जान्छ कि, या उहाँहरू दुवैलाई साइड लगाएर अर्को एउटा नयाँ भविष्य र नयाँ गन्तव्य खोज्छ भन्दा म नयाँतिर जान्छ भन्ने देखिरहेको छु।
ओके, अब यसलाई मैले अर्को ढङ्गले व्याख्या गर्न खोजेँ भने मानौँ नेकपा एमालेको आन्तरिक लोकतन्त्र अथवा त्यहाँ गुटबन्दी कति हाबी छ भन्ने कुरा हेरौँ न। यो दृष्टान्त भयो। प्रदेशको राजनीतिक फेरबदल, ओली र प्रचण्डको सहमति एउटा केस स्टडी होला। तर बिगर लेभलमा हेऱ्यो भने चाहिँ यस्तो खालको सहमतिहरू पटक पटक भयो नि, तपाईँले हरेक पटक मिडियाबाट थाहा पाउनुभयो कि तपाईँहरूसँग आन्तरिक छलफल भयो पार्टीमा?
भएन। खास गरी यस्तो होइन, यस्तो स्थितिको चाहिँ सबभन्दा धेरै प्रकट चाहिँ कहिलेदेखि हुन थाल्यो भने खास गरी 2074 सालमा प्रचण्डजी र चाहिँ अब केपी कामरेड बिचमा जुन एग्रिमेन्ट भएर हामी चुनावमा पनि मिल्ने, त्यसपछि सरकार पनि मिलाउने, मिलाएर बनाउने, पार्टी पनि एक बनाउने भन्ने जुन अन्डरस्ट्यान्डिङ थियो त्यो एकदमै त्यो सबै भएपछि नै थाहा पाइयो।
कहिले पनि भएन।
त्यसबेला चाहिँ त्यो परिस्थितिमा चाहिँ यो भनौँ न अहिलेको जस्तै गरी त्यहाँ अहिलेका पनि फेरि साथीहरूलाई त्यो थाहा थिएन। यसपटक चाहिँ दुईजनाको बिचमा भएको सहमति पनि लगभग त्यसैको ब्रान्ड टू अथवा हुन्छ नि निर्णय नम्बर 2 को रूपमा चाहिँ यो आयो।
हो
बिचमा त्यति ठुलो ठुलो कुरा त भएन होला, तर त्यस कारणले यो कुरा चाहिँ यस्तो प्रकृतिले चाहिँ यो काम चाहिँ अगाडि बढ्न सक्ने अवस्था देखिन्न।
हो,
यद्यपि यो खुला छलफल गरेको भए कुनै बिग्रिने कुरा थिएन। मैले किन भनेको भने खुला छलफल भनेको किन भन्दा रासपाको प्रदेशमा शून्य थियो सिट, ऊ सहभागी हुनै सक्दैन थियो, काङ्ग्रेससँग झगडा परेकै अवस्था थियो। त्यसबेला कोसँग मिलेर सरकार बनाउने भन्दा त जे भने पनि उयो नेकपासँग भन्नुपर्ने स्थिति हुन्थ्यो कि हुँदैन थियो? त्यो खुला गरेको भए हुँदैन थियो, त्यसमा लुकाउनु पर्ने केही थिएन नि।
त्यही त।
कि कङ्ग्रेस र चाहिँ नेकपा बिचको सरकार बन्थ्यो कि एमाले र नेकपा बिचको सरकार बन्थ्यो, अरू कोही जोडिएर पनि सरकार बन्ने अवस्था थिएन भने यसलाई धेरै लुकाउनु पर्ने कन्डिसनल कुरा थियो त।
तर ओलीको हिस्ट्री हेऱ्यो भने चाहिँ अहिले हामीले कुरा गरिरहेको कुनै कुराले अर्थ राख्छ, सेन्स राख्छ। उनका लागि त फरक विचार राख्नेहरू त उनले कहिले पनि त्यो पार्टीका मान्छे भन्ठानेन नि होइन, परिवारका मान्छे भन्ठानेन नि होइन, उनलाई त गलत त्यहाँ निकाल्ने हो नि होइन।
त्यही भएर त बिग्रियो नि, होइन? त्यही भएर त बिग्रियो नि। मैले त्यस भएर मेरो सजेसन मैले के भनेको छु भने मानिसहरू पनि बदलिन्छन्। अशोक सम्राट चाहिँ हजारौँ मान्छेको हत्या हिंसामा उत्रिए, अन्तमा उनी त्यसबाट दिक्क भएर हिंसा चाहिँ गलत कुरा रहेछ भनेर उनी बुद्धको शरणमा पुगे र
त्यो सम्भावना देखेर भन्दै हुनुहुन्छ कि मजाक गर्दै हुनुहुन्छ तपाईँ आफ्नो अध्यक्षको?
लुम्बिनीमा गएर चाहिँ के भने स्तम्भ चाहिँ बुद्ध के अरे अशोक स्तम्भ पनि होइन उसले निर्माण गरे। त हामीलाई इतिहास थाहा छ नि,
तपाईँ यो कुरा आफ्नो अध्यक्षप्रति व्यङ्ग्य गर्दै मजाक गर्दै हुनुहुन्छ कि ओली त्यो बाटोमा आउन सक्ने सम्भावना चाहिँ देख्दै हुनुहुन्छ?
आउनु पनि होइन, मान्छेहरूमा त त्यो हुन्छ नि। तपाईँ गिरिजाबाबुकै कुरा हेर्नुहोस् न, एक बेलामा गिरिजाबाबुप्रतिको आलोचना यति तीव्र भइसकेको थियो नि, तीव्र थियो नि, थिएन?
थियो।
त्यही मान्छे जब राजा ज्ञानेन्द्रले चाहिँ कदम चालेपछि 59 सालमा शासन लिएपछि संसद पुनर्स्थापनाको आन्दोलन गर्दै माओवादी द्वन्द्व समाधान गर्ने, माले मसाले मण्डली एक हुन् भन्ने मान्छे प्रचण्ड सहितको चाहिँ के भने एक्सट्रिम फोर्ससँग कुराकानी गर्दै शान्ति स्थापनाको लागि चाहिँ के भनेदेखि बृहत शान्ति सम्झौता गर्ने र 12 बुँदे गर्ने गर्दै पुनर्स्थापित संसदबाट चाहिँ माओवादीलाई अपिल आह्वान गरेर एउटा नयाँ कोर्समा पुगेर पछिल्लो समय त झन्डै राष्ट्रिय हिरो जस्तो भएर बित्नु।
अब एउटा यति भइसकेपछि मलाई यो प्रश्न सोध्नलाई गाह्रो भएन, कतिजना बाँकी छन् अहिले ओलीको गुटमा?
अब एक्ज्याक्टली अहिले भन्न सकिँदैन, किनभने त्यो भोटिङ भयो भने बल्ल थाहा हुन्छ।
अनुमान हुँदैन?
किनभने होला होइन त्यस्तो त छैन, तर पनि कसले त्यो फाइनल स्टेजमा चाहिँ कता को उभिन्छ भन्ने नै टुङ्गो छैन कि इन बिट्विन भएका मान्छेहरू पनि छन्।
तपाईँहरू यसरी नै हिसाब नगरिकन बस्नुहुन्छ नि जतिखेर पनि ओलीजीको मारा पर्नुहुन्छ। भनेको बालकोटको धुइरो, 10 वर्ष अगाडिको धुइरो भिडभाड अहिले गुन्डुमा छ त्यसो?
त्यो लेभलमा छैन, त्यो लेभलमा छैन।
तपाईँ कहिले जानुभएको थियो रिसेन्टली अध्यक्ष भेट्न?
म त धेरै भयो नगएको, वर्ष त होइन भयो, 3-4 महिना भयो गएको छैन, गएको छैन।
कति वर्ष गुन्डु जानुभएको छ? खोज्दैनन् उनले पुराना नेताहरू, छलफल बहस।
होइन, मैले पनि खोजेको छैन, मेरो पनि काम पर्दैन, म पनि आफ्नै खालको मान्छे छु।
पार्टीले अलिकति गति लिन सकेन अथवा पार्टीलाई सही दिशा दिनुपर्छ भनेर बेला बेलामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको भूमिका अलिकति आवश्यक छ भनेर तपाईँले पनि अलिक बढी सम्भावना देख्नुभएको अथवा पार्टीमा अलिक बढी छलफल भइरहेको कुरा चाहिँ कहाँ पुगेको छ?
त्यो पनि कुनै टुङ्गो लागेको विषय छैन। अब मुख्य कुरा त के हो भने अहिलेको कुरा होइन कि यो नौबत आउनेवाला छ भन्ने मलाई चाहिँ अलि अगाडिदेखि लागिरहेकै मान्छे हुँ म। यो भाद्र 23-24 को जेनजी आदि इत्यादिबाट होइन, त्योभन्दा अगाडि नै। तपाईँलाई थाहा होला, साउनको बैठकमै हो, मैले चाहिँ साउन 5 गतेको बैठकमा पोहोर साल विद्याजीको सदस्यता नदिने जब कुरा गरेपछि आफ्नो भिन्न मत राख्दै यो काम बेठिक भयो भन्ने कुरा गरेको। फेरि साँचो भन्नुहुन्छ भने विद्याजी सदस्यता लिइसक्नु भएको रहेछ, त्यो पनि मलाई त थाहा थिएन। त्यो त उहाँसँग सल्लाह भएरै लिनुभयो होला होइन, पछि मात्रै मैले थाहा पाएँ। अनि अब के कुरा मिलेन हिजो दिन मिल्दैन भन्नुभयो, अहिले के कुरा मिल्यो फेरि दिने भन्नुभयो। यसको पनि कुनै लजिकल कुरा छैन नि। कुनै पनि नेताको कुरा के हुन्छ नि, परीक्षा नेताको टेस्ट भनेको जुनसुकै कन्डिसनमा पनि एउटै कुरा बोल्ने हुनुपर्छ, अनेस्ट हुनु पऱ्यो नि।
अनेस्ट हुनु पऱ्यो, दुई जिब्रे हुनु भएन, डबल स्ट्यान्डर्ड भएन।
दुई जिब्रे त हुनु भएन, त्यो त हुनु भएन नि, होइन?
तर नेपालको राजनीति त्यसरी नै चलेको छ, सबका सब नेता त्यसै गर्छन्।
त्यसरी होइन न, त्यसो गर्ने नेताहरू विस्थापित पनि भइरहेका छन्, तपाईँले देख्नु भएको छ कि छैन?
हुँदा हुँदा एउटा नेरेटिभ कस्तो बनाइदियो भने भन्ने कुरा अर्कै हुन्छ राजनीतिमा, बोल्ने कुरा अर्कै हुन्छ, गर्ने कुरा अर्कै हुन्छ भनेर हामीले नि।
एक्ज्याक्ट हो। त्यस हुनाले तर सबै मान्छे त्यस्तो हुन्छन् र हामीले त्यो धर्म त हामी कायमै गरेर आएका छौँ नि। तपाईँले आज भन्नुहोस् या भोलि भन्नुहोस् या 5 वर्षपछि भन्नुहोस् होला, कहिलेकाहीँ के हुन्छ भने आफ्नै ज्ञानमा पनि लिमिटेसन हुन्छ।
Okay, I have a straight question. पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ?
त आउने भन्ने कुरा त कन्डिसनल कुरा भयो नि त। कन्डिसनल किन भन्नुहुन्छ भनेको उहाँको सदस्यता त खुला भयो, अब उहाँले कुनै पनि पार्टीको गतिविधिमा पार्टिसिपेट गर्नलाई बाटो खुला भयो, एमालेको सदस्य भन्न पाउने हुनुभयो। नत्र हिजोसम्मको कुरा गर्ने हो भने राष्ट्रपति मात्रै भन्ने थियो नि त, पूर्व राष्ट्रपति होइन, होइन चेन्ज भएर आएको छ।
हो हो, त्यस पछाडिको त राजनीतिक परिस्थिति पनि धेरै चेन्ज भएर आयो नि। सो आज के सोच्दै हुनुहुन्छ?
अब आजको स्थितिमा अब मानिसहरूको कस्तो पनि सोच हुन्छ भने हिजो म लाग्छु पार्टीमा गएर केही गरौँ, कन्ट्रिब्युसन गरौँ भनेको टाइम अल्सो चाहिँ टाइमको पनि म्याटर्स होइन त।
म्याटर्स हो हो,
अब एक वर्ष अगाडि अथवा 2 वर्ष अगाडि जुन सोचले म चाहिँ यसमा इन्भल्भ हुन्छु भनेर लागिरहनु भएको थियो उहाँ, सायद अहिलेको परिस्थितिले त्यही अवस्थामा हुनुहुन्छ कि त्योभन्दा भिन्न ठाउँमा सोचिरहनु भएको छ, मलाई थाहा छैन। किनभने होइन होइन त्यही त मैले किन भनेको भन्दा जुन हिसाबको त्यस बेलाको सहज अनुकूल स्थिति देखिन्थ्यो, अब पोलिटिक्सको एउटा चाहिँ के भने एउटा दुरूह स्थिति सिर्जना भएको छ अहिले।
तपाईँलाई के लाग्छ उहाँको सान्दर्भिकता कति छ?
पुरानै ठाउँबाट पुरानै तरिकाबाट एकदमै धेरै चाहिँ कुनै पनि आन्दोलन चाहिँ के भनेदेखि या कुनै पार्टी चाहिँ सर्ट माथि उठिहाल्छ भन्ने अवस्था अहिले विद्यमान छैन। किन भन्दा त्यो एमालेको सन्दर्भमा मात्रै होइन, नेकपाको सन्दर्भमा मात्रै होइन, नेपाली काङ्ग्रेसको सन्दर्भमा पनि उत्तिकै लागू भएको छ अहिले। तपाईँले हेर्नु होइन,
त्यो भनेको तपाईँको दोस्रो पुस्ताका नेताहरू अलिक फरक सोच राख्छन् भन्दै हुनुहुन्छ अथवा त्यो परिस्थिति रहेन? जेनजीको विद्रोहपछि विशेष गरी हाम्रा परम्परागत पुराना दलहरूभित्र पनि पुस्ताका प्रश्नहरू अलिक घनीभूत रूपमा उठ्न सकेछन् भन्दै हुनुहुन्छ?
झन् मधेस पक्का हो नि, मधेसको दल तपाईँ हेर्नु भएको छ, मधेसले जिरो भयो। ती दलभित्र पनि यसको सान्दर्भिकता छैन भन्ने प्रश्न उठ्न थालेको छ, छैन र? नेपाली काङ्ग्रेस कति मान्छेले के भन्छन् भने यो
नै त्यतापट्टि नजाउँ, let's be focus. मेरो प्रश्न के भने नेकपा एमालेमा विद्यादेवी भण्डारीको सान्दर्भिकतामा प्रश्न उठेको छ भन्दै हुनुहुन्छ तपाईँ। अस्ति जति सहज परिस्थिति थियो, अस्ति उहाँको चाहनाका लागि जति केही मान्छेहरू वेलकमिङ थिए, उहाँ सक्रिय हुनुहुन्थ्यो, आउन खोज्दै हुनुहुन्थ्यो, तर अहिले त्यो अवस्था छैन भन्दै हुनुहुन्छ।
त्यो त्यही कुरा नहुन सक्छ मैले देखेको नि, किन नयाँ चुनौती भयो नि त। किनभने अहिले हाम्रो पार्टीको पोजिसन होइन न, एजम्सन होइन न, एजम्सन भनेको केही फ्याक्ट पनि होला।
कहाँ अजम्सन मात्रै गर्नुहुन्छ? यति यति सिनियर लिडर अलिअलि फ्याक्ट तपाईँ फ्याक्टै हो भन्नु न, बुझेको कुरा, don't escape.
किन फ्याक्ट पनि होला, किन एजम्सन पनि होला भन्दा मान्छेको मनभित्र त कोही पनि छिर्न सक्दैन नि, सक्छ र? मान्छेको कुरा सुन्ने हो, तर मान्छेलाई मनमा के लाग्छ अथवा व्यवहारमा के कुरा हुन्छ भन्दा हिजोभन्दा पार्टीमाथिको चुनौती बढेको छ, यो आन्दोलनमाथिको चुनौती पनि बढेको छ र हिजो जस्तो सहज रूपमा चाहिँ पार्टीभित्रको एट्र्याक्सन छैन, नयाँ पिँढी आउन खोजिरहेको छैन, डिस्ट्र्याक्ट भइरहेको छ, ठुलो पिँढी विदेशमा हिँडेको छ। ती जम्मैलाई नयाँ अवस्थाबाट चाहिँ पार्टीको के भने राजनीतिको धारामा ल्याउनको लागि जसरी हामीले पञ्चायतको बेलामा चाहिँ ठुलो कसरत गरेर चाहिँ के भने यो आन्दोलन सिर्जना गर्नु परेको थियो, त्यस्तै किसिमको कसरत र त्यो टाइम टेकिङ नभइकन अब आजको भोलि भोलिको चुनावमा म चाहिँ सिर्जना गरिहाल्छु भन्ने स्थिति नहुन सक्छ। दुई चुनावको टाइम लिएर चाहिँ काम गर्नुपर्ने होला, एक चुनाव हारिन्छ अर्को चुनावसम्म पुग्दा केही गरिन्छ भन्ने केही स्पेस लिएर काम गर्नुपर्ने परिस्थिति छैन र अहिले तपाईँ सोचेर गर्नुभयो भने, सोच्नुभयो भने त्यो देखिँदैन
त्यसो भए एउटा धारणा चाहिँ प्रचण्डलाई पनि नेकपा एमालेमा ल्याउनलाई अथवा अस्ति छुटेर गएका माधव कुमार नेपाललाई पनि फेरि सँगै ल्याउनलाई यी सबै जोड्न रसायनको काम चाहिँ भण्डारीबाट हुनसक्छ। सो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउनुभयो भने चाहिँ
होइन। तपाईँ म
पार्टी अलिक ठुलो बनाउन सकिन्छ भन्ने केही धारणा राख्ने मान्छेहरू छन् कि त्यो पनि सन्दर्भ सिद्धिसक्यो?
त्यसमा पनि मान्छेहरूले क्वेसन गरिरहेछन्। तपाईँ हेर्नुहोस् न, तपाईँ हाम्रो देशको पोलिटिक्सलाई तपाईँ हेर्नुभयो भने ब्याक इन the past 6 सालमा कम्युनिस्ट पार्टी बन्यो, 5 सालमा नेपाली काङ्ग्रेस बन्यो र सामान्यतया बाहिरै बने ती कमिटी गठन भए र सामान्य गतिविधि गर्दा नगर्दै या सङ्गठनको आकार लिँदा नलिँदै 7 साल आयो। 7 साल भने त त्यसपछिको अवस्था भने त पार्टी खुला भएको अवस्था हो नि होला। त्यसबिचमा 4 वर्ष नेकपामाथि प्रतिबन्ध पनि लाग्यो, तर अरू पार्टीहरू खुला थिए कि थिएन? पार्टी त खुलै थिए 7 सालपछि 15-17 सालसम्म त। त्यो खुला परिवेशमा आएका मानिसहरू जो नेताहरू आए राजनीतिमा 17 सालको चाहिँ चरम एउटा दमनपछि निकै ठुलो हिस्साले चाहिँ के भने राजनीति नै परित्याग गर्यो। कतिले बाटो नै बदलेर चाहिँ पञ्चायततर्फ प्रवेश गरे या कति निष्क्रिय भए भने एउटा नयाँ सिचुएसन चाहिँ एउटा हुन्छ नि, बिल्कुल भिन्न परिस्थितिमा गएको चाहिँ सिचुएसनमा चाहिँ त्यसपछि नयाँ ढङ्गले चाहिँ आन्दोलनलाई सङ्गठित गर्नको लागि कति टाइम लाग्दो रहेछ। अनि त्यसपछि तिनै पुराना मान्छेहरूलाई लिएर सङ्गठन बनाउँ बनाउँ भनेर प्रयास गरे, तेस्रो महाधिवेशन गरे, पुष्पलालले प्रयास गरे, तुलसीलालले गरे, तर केही सिप चलेन। 28 पछि युथहरूले आएर यो पुराना कुरा छोडिदिउँ, हामी नयाँ मान्छेबाट चाहिँ यो आन्दोलन सिर्जना गर्छौँ भनेका मान्छेहरू, पुरानासँग कुनै किसिमको सम्बन्ध नभएका नयाँ मान्छेले चाहिँ यो आन्दोलन चाहिँ अगाडि ल्याएर माले बन्यो। माओवादीको पनि त्यही हो। पुरानो चाहिँ चौथो महाधिवेशनलाई चाहिँ एकीकृत गरेर म चाहिँ आन्दोलन गर्छु भने भए प्रचण्डले सायद उसँग ऊ मिल्दैन थियो, उसँग ऊ मिल्दैन थियो, उसको उसँग झगडा हुन्थ्यो, अनि केही पनि हुँदैन थियो। उनले जम्मै एक दुईजना पुराना मान्छे त आए, मोहन वैद्य या चाहिँ सिपी गजुरेल जस्ता, नत्र नितान्त नयाँ मान्छेलाई लिएर चाहिँ युथ मान्छेलाई लिएर नयाँ पार्टी बनाए, माओवादी बनाए नि, होइन?
कति लामो कथा अहिलेको पुस्ताले सुन्छ। राजसभाको उदय,
एक्ज्याक्टली। त्यसो हुनाले
बालेन्द्र शाहको उदय देखेको मान्छेले तपाईँको इतिहासलाई इन्ट्रेस्टिङ मान्छ?
अनि सुन्छन्, किन सुन्छन्? किन भन्दा तपाईँ हाम्रो सबै
अनि आज एमालेको यो हविगत देखेको मान्छेलाई इन्ट्रेस्टिङ हुन्छ यो हिस्ट्री?
दुइटै कुरा छ नि। त्यो माओवादी जनयुद्ध सुरु गरेको बखतमा माओवादीमा लाग्छन् भन्ने लागेको थियो मान्छेलाई,
म आफै त्यो युद्ध त्यो बेलामा उहाँहरूको विद्रोहको क्षेत्रमा गएर रिपोर्टिङ गर्ने पत्रकार हुँ।
अनि त्यो लाग्छ भने त्यो अगाडि बढ्छ भन्ने लाग्थ्यो र सुरुमा,
कति धुमधामका साथ welcome गरेका थिए काठमाडौँका मान्छेधरीले, त्यत्रो बहुमत ल्याएर सत्तामा पुगेको प्रचण्ड सरकार।
होइन? त्यो फेल खायो, त्यो अलग कुरा हो, फेल खायो। तर मैले भन्न खोजेको के भने पोलिटिक्सको त्यो सम्भावना चाहिँ इन्कार गर्न सकिँदैन। तर अहिले नयाँ हिसाबले सोच्नुपर्ने, छलफल गर्नुपर्ने खाँचो के छ भने यत्रा ठुला चुनौती छन्, त्यसमा ठुलो डेडिकेसन बेगर यो आन्दोलन चाहिँ रिभाइभ गर्न कठिन छ। त्यस कारणले त्यो व्यक्तिले चाहिँ व्यक्तिसँग चाहिँ के भने
ओके, विघटनको अवस्थामा पुगेको हो कम्युनिस्ट पार्टीहरू। बी अनेस्ट, रिफ्लेक्ट गरेर भन्नुहोस्।
होइन होइन विघटन म भन्दिनँ, चुनौतीले भरिपूर्ण छ र कुनै एउटा स्थितिमा जाँदा धेरै कमजोर भएर जान सक्ने पनि हुनसक्छ। 2, 5, 7 जना 10 जना मान्छे मात्रै पार्लियामेन्टमा रिप्रेजेन्ट गर्ने पार्टी बन्न सक्ने पनि हुन्छ। यो यदि यो करेक्सन भएन भने
किनभने आज मात्रै न्युज पढिरहेको थिएँ, डाक्टर बाबुराम भट्टराईको पार्टी फेरि फुट्यो र फेरि पुरानो नयाँ शक्तिमा बिउथ्यो।
होइन। त्यसो पनि अब तपाईँले अब त्यो जे उपमा दिनुहोस् त्यो तपाईँहरूको कुरा। तर बाबुरामजीले त एक दर्जन जति त पार्टी बदलिसक्नु पनि यस बिचमा, होइन र?
प्रोग्रेसिभ अप्रोच होला नि त, यो नयाँ आइडियाले काम गर्छ कि यो नयाँ आइडियाले काम गर्छ कि भनेर।
होला, त्यही त। अब त्यो
तपाईँहरू जस्तो न विचारले स्पेस पाएको छ, न काम गर्ने ठाउँ छ, न एउटा कुनै डेमोक्रेटिक एक्सर्साइज छ। पुज्नेले पुजेर बसेका छन्, ठुस्किने ठुस्केर बसेका छन्, न यता न उता, एकदम मजदार। के अर्थ छ यसको? आज हालत देख्नुभयो स्टेटमा कहाँनिर प्रेजेन्स छ तपाईँहरूको।
अनि त्यसमा चाहिँ त्यो बाटोले चाहिँ प्रेजेन्स गर्छ कि गर्दैन त्यो पनि ठेगान छैन नि।
तर पनि एउटा स्टेट अफ माइन्ड हुन्छ नि, क्ल्यारिटीको, विद्रोहको,
होइन, घरमा बसेर किताब पढेर गर्न मजै हुन्छ हुन त, नहुने होइन, होइन
ट्रान्जिसन्स रमाइलो हुन्छ।
होइन हो। तर के भने मुभमेन्टको हिसाबले त्यो हुँदैन भन्न खोजेको मैले।
ठिक छ, अहिलेको कन्टेक्स्टमा आउँ। त्यसो भए मलाई अहिलेको नयाँ राजनीतिक समीकरण अथवा विशेष गरी यो बालेन सरकार अथवा राजसभा पार्टी अथवा तिनीप्रति जुन जनभार छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ भनेर सोध्न मन लागेको। Not just एउटा पुरानो दलको एउटा वरिष्ठ तहमा पुगेको, मुलुकको अर्थमन्त्री भइसकेको, पटक पटक सांसद भइसकेको नेताको मात्रै हिसाबले होइन कि अलिकति ब्रोडर पर्सपेक्टिभमा कहिले कहिले क्रिटिकल थट्सहरू राख्ने एउटा इन्टेलेक्ट एकाडेमिक्स ब्याकग्राउन्डबाट अलिक अध्ययनशील भएको हिसाबले पनि यो प्रश्न सोध्न मन लाग्यो। कसरी हेर्नु भएको छ अहिलेको सरकारलाई?
होइन, यसमा तपाईँलाई मैले न्यारो सेन्समा व्याख्या गरौँ कि अलिक ब्रोडर सेन्समा?
Broader, go broader, be honest, go to the depth,
होइन होइन होइन, ब्रोडर सेन्समा कुरा गर्नुहुन्छ भने म अलिकति थोरै अलिकति बाहिर गएर पनि भन्न चाहन्छु।
take a time. हुन्छ।
जस्तो म अहिले कसरी हेरिरहेको छु भने अमेरिकामा इमर्ज गरिरहेको या विश्वमा इमर्ज गरिरहेको अहिलेको नयाँ क्यापिटलिस्ट, नियो क्यापिटलिस्ट, नियो एलिटहरू कुन पृष्ठभूमिका छन् भन्दा डेटा क्यापिटलिस्टहरू छन्, डेटा जाइन्टहरू। यसभन्दा अगाडिका चाहिँ त्यहाँका क्यापिटलिस्टहरू म्यानुफ्याक्चरिङ या फाइनेन्स ब्याकग्राउन्डका या स्टक मार्केट गर्ने या अर्को गर्ने, बन्ड मार्केट गर्ने त्यो किसिमको पृष्ठभूमिका मानिसहरू ती चाहिँ त्यस बेलाका चाहिँ इलिट थिए। ती इलिटहरू अहिले पनि यसो हेर्नुभयो भने जस्तो चाइनासँग चाइनाको इकोनोमी डुब्दा उनीहरू पनि डुब्ने भएले उनीहरू एकअर्कासँग जोडिएको देख्छु म। त यी न्यू एलिटहरू चाहिँ के छ भने चाइनासँग कम्पिटिसन गर्ने चाहिँ एलिट हो।
यिनीहरूको डिमान्ड नै छुट्टै छ। किन छुट्टै छ भन्दा ग्रिनल्यान्ड चाहियो या अरू कुनै ठाउँ चाहियो भन्दा न्यू जो मेटेरियल छन् नि, रियर अर्थ र अरू, अब डेटाको चाहिँ लागि चाहिने कुरा के चिप्स र अरू कुराहरू छन् नि, त्यो चिजको खोजी गर्ने न्यू चाहिँ के यो चाहिँ न्यू इलिट चाहिँ क्लास छ। त्यसले के गर्छ भन्दा जस्तो बेलामा युरोपमा तपाईँ हेर्नुभयो भने गुगल्सलाई चाहिँ सजाय दिइरहेको हुन्छ, अर्कोलाई सजाय दिइरहेको हुन्छ। युरोप अलिक बढी रेगुलेटेड पनि छ डिजिटल रेगुलेसनमा। अब उनीहरूलाई त्यहाँको विद्यमान त्यहाँको पार्टी त्यो स्थापना पक्ष संस्थापन पक्ष गाँडो भइरहेछ। तपाईँले के देखिरहनु छ, त्यसलाई भत्काइदिएर एउटा न्यू चाहिँ के भने पार्टिजहरू चाहिँ युरोप फर्स्ट अथवा युके फर्स्ट, अलि राइटिस्ट कोणका चाहिँ पार्टीहरू आयो भने पुराना ती नियमहरू नियम कानुनहरू भत्काउन सकिन्छ र नयाँ फोर्स क्रिएट गर्न सकिन्छ र तिनीहरू लागेका देख्छु म। त्यो ग्लोबल्ली पनि उनीहरूको अनुकूलको चाहिँ पनि पोलिटिकल पार्टिज र फोर्स निर्माण गर्नुपर्छ भन्ने धारणा राख्दछ। र हाम्रो देशको सन्दर्भमा हेऱ्यो भने पनि किन हामी चाहिँ के भने हामीलाई एकै दिनको डेटाको चाहिँ के भनेदेखि इन्फर्मेसनले चाहिँ कोल्याप्स गरिदियो। र साँचो कुरा के थियो भने ओलीजीले के देख्न सक्नु भएन भने सरकारमा बसेर 26वटा चाहिँ त्यो चाहिँ सामाजिक सञ्जाललाई बन्द गर्दाखेरिमा डाइरेक्टली कसको इन्ट्रेस्टमाथि चाहिँ के भनेदेखि हिट भएको थियो, प्रहार भएको थियो, ती डेटा कम्पनीकै इन्ट्रेस्टमाथि। त्यस्तो सरकार राखेर काम लाग्छ कि लाग्दैन उनीहरूको लागि? त्यस कारणले अब होइन होइन भनेको होइन, मैले नेगेटिभ कुरा गरिनँ के,
त्यति मात्रै हो। तपाईँहरूको त्यो कुशासन, तपाईँहरूको हरकत, बिचौलिया, गिरिबन्धु कसरी खाने,
होइन, मैले तपाईँले अर्को साइडबाट हेर्नुभयो
ललिता निवास कसरी खाने, यो त्यो कसरी खाने भन्ने भन्दा बाहेक
होइन न, तपाईँले भनेको कुरालाई मैले अर्को हिसाबले भन्छु क्या। त्यो ओल्ड रिजिम चाहिँ के थियो भने यस्ता कुराबाट लाभ लिने रिजिम थियो। गिरिबन्धुकै कुरा गर्नुभएको छ होला, अर्को कुरा होला ती चाहिँ होइन अर्को।
त्यत्रो बहुमत प्राप्त सरकार, काम गर्ने त्यत्रो ठाउँ थियो।
अनि मैले अघि भने तपाईँले अझ बुझ्नु भएन, किनभने पुरानो रिजिमको त्यो ग्लोबल्ली पनि उनीहरूको इन्ट्रेस्टको विषय व्यापार र चाहिँ के भने उनीहरूको आर्जनको क्षेत्र अर्कै थियो।
बुझे।
नयाँ रिजिमको आर्जनको क्षेत्र, नयाँ इमर्जिङ क्लासको आर्जनको क्षेत्र, न्यू इलिटको आर्जनको क्षेत्र के छ? डेटा छ। हो, हाम्रो यहाँको चाहिँ पुरानो रिजिमले के गर्यो भन्दा ठिक छ कि ओलीजी अथवा शेरबहादुरजी या प्रचण्डजी एकातिर त्यसले एक आपसमा मिल्ने, यो चाहिँ के भने जेनेरेसनल ट्रान्सफरको कुरा नगर्ने र विभिन्न त्यही कुरामा चाहिँ भएका पुराना तरिकाका चाहिँ के भनेदेखि नीति र निर्णयमा चाहिँ उभिने, त्यो उनीहरूको लागि बाधक पनि थियो। स्वाभाविक रूपमा त्यसले एउटा नयाँ इमर्ज गर्नुपर्ने आवश्यकता पनि थियो। त्यसलाई मैले नेगेटिभ मात्रै हेर्दिनँ। र अब यो पिँढीले के गर्यो भन्दा अहिलेको समयमा फिजिकल पार्टीहरूलाई चाहिँ डिजिटल एक्सेसबाट चाहिँ नयाँ निर्माण गर्ने बाटो खोजे, जो फास्ट थियो, जो एकदमै के भनेदेखि है
ओलीजीले पनि युट्युब खोलेर गीत गाउन लगाएर साइबर सेल पालेर दुनियाँ गरेको थियो।
होइन होइन त्यो होइन त्यो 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 त्यस्तो कुराले के काम गर्छ र यो जेसुकै भयो भने के हुन्छ भने यो नयाँ पिँढी, युथ पिँढी जो एजुकेटेड पनि छ, त्यो पिँढीको तुलनामा पुरानाले आउटडेटेड थियो।
अलि जान्नु भएन, ढङ्ग पुगेन, आउटडेटेड थियो।
त्यस कारणले यो नयाँ पिँढीको हातमा यो पोजिसन आएको छ। म के भन्छु भने उनीहरूको हातमा एउटा ठुलो अपर्च्युनिटी आएको छ। 182 सिट छ। जेसुकै कन्डिसनमा जसरी चाहिँ उसले चाहिँ बहुमत प्राप्त गरेको भए पनि जनताले उसलाई भोट हाल्यो र उनीहरूले जिते। अब हामीले के गर्नु पर्यो भने र उनीहरू स्वयं आफूले के गर्नु पर्यो भने यो चिजलाई उनीहरूले राम्रो ठिक बाटोमा युटिलाइज गर्नु पर्यो, मुलुकलाई समृद्धिको बाटोमा लिएर जानको लागि। पुरानालाई गाली गरेर वा पुरानालाई अर्को ढङ्गले भनेर बसेर मात्रै होइन कि उनीहरूले आफ्नो नयाँ बाटो, नयाँ पर्फर्मेन्स देखाएर जानु पर्यो, होइन?
यो 4 महिनाको काम कारबाही कसरी हेर्नु भएको छ? 4-5 महिना प्लसको
यसमा मैले के देख्छु भने अलमलमा छन् भन्ने म देख्छु।
अलमलमा छ।
किन अलमलमा छन् भन्दा मैले चाहिँ केहीचोटि भनेको छु कि होइन
सार्वजनिक सेवाहरू टाकटुक फिक्स गरेको पनि अलमल हो।
होइन त्यो
आम सेवाग्राहीहरूले सुविधा पाइरहेछन्।
होइन अलमल भने त्यो कुरा होइन क्या, त्यो तपाईँले एउटा सानो साइडको मात्रै कुरा गर्नुभयो। मेजर जो बाटोको कुरा गर्दैछु म, त्यो बाटोमा उनीहरू अलमल छन्। जस्तो उदाहरणको लागि एकछिनको लागि तपाईँ भन्नुहोस् न, कस्तो इकोनोमिक पोलिसीले चाहिँ अबको गभर्न गर्छ, गाइड गर्छ, होइन?
म आउँछु त्यसमा।
त्यस हुनाले किन अलमलमा भए? तपाईँ एउटा घटना त तपाईँ हेर्नुहोस् न, बजेटले चल्न नसक्ने कतिपय कर्पोरेसनहरूलाई या त म प्राइभेटाइज गर्छु या चाहिँ यो स्ट्राटेजिक पार्टनर ल्याउँछु या म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिन्छु भन्ने कुरा गर्दछ। यही बिचमा फेरि केही कर्पोरेसनहरू चाहिँ के भने सरकारले चलाउन थाल्यो भन्ने, त्यो पनि औपचारिक निर्णय बेगर होइन, एउटा टुक्रे निर्णयबाट चाहिँ फन्ड दिने कुरा गरेर चलाउन थाल्यो भन्ने कुरा गरिँदैछ। त्यसको पछाडिको चाहिँ फिलोसफी के हो, किन चलेन किन चल्यो भन्ने कुराको स्टडी चाहिँ नगरिकन हामीले चाहिँ यस खालको पोलिसीमा गयौँ भने मुलुकले फेरि पनि अब चाहिँ कुनै छलाङ मार्ने अगाडि जाने काम गर्न सक्ला र सक्दैन। जस्तो उदाहरणको लागि मैले केही घटनाहरू मैले हेर्छु कि किन हामी फेल भयौँ, यहाँको असक्षमता अथवा हाम्रो व्यक्तिहरूको करप्ट भएर नचाहिँदो भएर मात्रै कतिपय कुरा बिग्रेको भन्ने मान्छेको भनाइ छ, त्यो मात्रै होइन।
भन्नुहोस्, तपाईँ पूर्व अर्थमन्त्री भएको हिसाबले तपाईँ डिजर्भ गर्नुहुन्छ मलाई।
जस्तो होइन, किन किन किनभने जस्तो मैले एउटा केस हेरेँ कि गोरखकाली रबर, गोरखकाली रबर पहिला कसले बनाएछ भन्दा पञ्चायतकै बेलामा 40 सालतिर बन्यो, त्यो सरकारले बनाएको होइन, साल्ट ट्रेडिङ अरू केही कर्पोरेसनहरू केही संस्था मिलेर चिनिया सरकारसँग चाहिँ ऋण लिएर त्यो बनायो, त्यसको प्राविधिक र आर्थिक सपोर्टमा ऋणमा बनायो। सरकार अब उसले चाहिँ कुनै यहाँका नेपालका प्राइभेट कम्पनीलाई त उसले पैसा त दिँदैन, सरकार साक्षी बस्यो, उनीहरूले नतिरे म तिर्छु भनेर उनीहरूले चलाए। तर भयो के भनेदेखि त्यो रबरको चाहिँ मूल्य के हुँदो रहेछ भने 24 घन्टामा चाहिँ कहिले 3 चोटि कहिले 4 चोटि चाहिँ परिवर्तन हुन्छ। विश्व त अनेक बजार छन्, हामी यहाँ सुतेका बेला अर्को जागा हुन्छ, दिन हुन्छ होइन, सबैलाई हुन्छ,
त्यो त संसारका सबैलाई हुन्छ नि, सबै टायर उत्पादकलाई हुन्छ, हामीलाई मात्रै किन पर्ने?
सबैलाई हुन्छ। अनि प्राइभेट भयो भने के गर्छ, राति 2 बजे पनि डिसाइड गर्छ। अहिले जाकर्तामा चाहिँ के भने रबरको मूल्य सस्तो छ भने डन भन्छ उसले राति 2 बजे बसेर। नेपाल सरकारको चाहिँ सरकारले गर्न सक्छ 2 बजे? उसले त के गर्छ भने भोलि बिहान 10 बजे नै गर्न सक्दैन उसले, उसले 35 दिने सूचना निकाल्नुपर्छ। हाम्रो खरिद ऐनले के भन्छ, सस्तोमा ल्याऊ, टेन्डरको काफी समय देऊ, अनि 35 दिनमा त 70 पटक चेन्ज भइसक्छ रेट, होइन?
अनि विरोधाभास हामी नेपालीहरूले त्यो बाइकदेखि गाडी, महँगा महँगा गाडीहरूको टायर सबै कोरिया, जापान, जर्मनीबाट ल्याएर हाल्नुपर्ने।
त्यो अर्को त्यो पाटो अर्को छ कि। तर तपाईँ एउटा त्यहाँको म्यानेजर भएर सोच्नुहोस् न, तपाईँ नै यहीँ चाहिँ यहाँको एउटा सानो म्यानेजर हो नि, टेलिभिजनमा भयो भने के गर्नुहुन्छ, एउटा कुनै क्यामेरा किन्नु पऱ्यो भने तपाईँलाई एनटिभीमा पठाइदियो भने तपाईँ के गर्नुहुन्छ? बजारमा सबभन्दा सस्तो 10 ठाउँ हेरेर सस्तो चाहिँ तपाईँले आफै चाहिँ बिल काटेर किन्न सक्नुहुन्छ?
त्यसो भए त्यो बेला त्यो निजीकरणमा लगेको छाला उद्योग कारखानाको बारेमा एमाले घाँटी सुकाई सुकाई कङ्ग्रेसको विरोध किन गरेको रहेछ?
त्यो गलत कुरा थियो, होइन न? वास्तवमा के थियो भने होइन न, त्यो गलत थियो, त्यो नबुझेरै गरे हो, त्यो नबुझेर गरे हो।
पार्लियामेन्ट किन विरोध गरेको रहेछ? डबल स्ट्यान्डर्ड रहेछ, डबल स्ट्यान्डर्ड हो।
कति म डबल स्ट्यान्डर्ड पनि भन्दिनँ,
त्यसो भए कङ्ग्रेसले त्यो बेलामा ठिकै निर्णय गरेको रहेछ।
होइन नि तपाईँ,
भनेको हेटौँडा कपडा अथवा यी जति पनि जचोकाहरू
होइन, त्यसको पछाडिको एउटा कारण त्यो पनि नचलेर हो, त्यसको कारण म भन्छु। अनि त्यो चाहिँ
संसारमा कहीँ पनि त्यस्ता संस्थाहरू सरकारले चलाउन सक्दैन, चलेका छैनन्।
पछिल्लो समय चल्दैन, किन भन्दा म त्यसको पनि बताउँछु कि म होइन।
अहिले दृष्टान्त दिनुभयो।
जस्तो उदाहरणको लागि 1930s अगाडि ग्लोबल्ली के थियो इकोनोमिक प्रिन्सिपल भन्दाखेरि लिबरल इकोनोमी भन्थे हो, बजारको कुरा बजारले गर्नुपर्छ।
अन्डरस्टुड।
तर 1930s क्राइसिसपछि के भयो भने क्यापिटलिस्ट कन्ट्रीभित्र पनि ठुलो क्राइसिस आयो र किन्सले आएर के भने नि बजारले मात्रै गर्दैन, वेलफेयरको कुरा पनि जोड्नुपर्छ, सरकारले हस्तक्षेप गर्नुपर्छ। त्यसपछि 1936 पछि सरकारले हस्तक्षेप गर्नुपर्छ भन्ने पोलिसी भयो र वर्ल्ड ब्याङ्क 1944मा बन्दाखेरिमा त्यसले लिबरल वेलफेयर चाहिँ इकोनोमीको प्रिन्सिपल चाहिँ अगाडि सार्यो ग्लोबल्ली। त्यो अमेरिकाले गर्यो, अमेरिकाको अगुवाईमा वर्ल्ड ब्याङ्क उसैले बनाएको। त्यो लिबरल वेलफेयर इकोनोमीको चाहिँ 70मा गएपछि त्यो चाहिँ फेल खायो। त्यस बेलासम्म अमेरिकामा पनि निकै ठुलो चाहिँ के भने मात्रामा यस्ता कारखानाहरू सरकारले चाहिँ के भने फन्ड गर्थ्यो, सरकारको चाहिँ स्वामित्वमा सञ्चालित हुन्थ्यो। 70s पछि जब चाहिँ भियतनाम वारपछि उनीहरूको इकोनोमी चाहिँ के भने त्यसले नधान्ने भयो, त्यसपछि उनीहरूले युनिल्याटरली त्यो पोलिसी विथड्र गरेर प्राइभेटाइजेसन र फाइनेन्सियल्ली के गरे भने फाइनेन्सियल लिबरलाइजेसनको बाटोमा गए। अमेरिकाका कर्पोरेसन बाहिर लिएर जाऊ, पैसा लिएर जाऊ, उतै कारखाना खोल, उहाँका सामान मात्रै लिएर आऊ, जहाँ र मेटेरियल के अरे र लेबर चाहिँ सस्तो पाइन्छ त्यहाँबाट चाहिँ उत्पादन गर भन्यो। अमेरिकाको त लेबर महँगो भयो। त्यसपछि विश्वव्यापी रूपमा उसले
अहिले खेत त्यहाँ कृषि उत्पादन क्षेत्रमा काम गर्ने मान्छेको अभाव छ।
अभाव छ, अब मेसिनमा गए, त्यस हुनाले अर्को बाटो गर्दैछन् र एकदमै एक्सेसिभ रूपले चाहिँ के भनेदेखि लेबर महँगो भएपछि उनीहरू बाहिर गए। बाहिर गइसकेपछि उनीहरूले के भन्यो भने यो अब सरकारले चलाएर चल्दैन। अनि उनीहरूले यो पोलिसी कहाँ बनाए? वर्ल्ड ब्याङ्कले नै अब के भने ग्लोबल पोलिसी बनायो। अब हाम्रो चाहिँ ब्युरोक्रेसी चाहिँ यहाँको कम्युनिस्ट होइन, वामपन्थी होइन। मैले किन चाहिँ यहाँ चाहिँ पछाडि देखेँ भने हिजो राजा महेन्द्रले ल्याएको पोलिसी पनि त्यो वर्ल्ड ब्याङ्कको पोलिसी थियो, उनको निजी विचार थिएन। कति मान्छेले के बुझिया छन् भने यो त राजा महेन्द्रले ल्याएको चाहिँ देश बनाएको हो, यस्तो हो। त्यसबेला वर्ल्ड ब्याङ्कले नै के गर्यो भन्दा यदि तपाईँले सरकारको तर्फबाट चाहिँ लगानी गरेर कारखाना खोलेन र इम्प्लोइमेन्ट जेनेरेसन भएन भने मान्छेहरू चाहिँ आन्दोलनमा जान्छन्, क्रान्तिमा जान्छन्, कम्युनिस्टहरूले सत्ता लान्छ। 1945को आसपासमा धेरै देशमा क्रान्ति भयो नि। यो रोक्नको लागि पनि इम्प्लोइमेन्ट दिनुपर्छ, सरकारले खोल्नुपर्छ।
कन्क्लुड तपाईँले कसरी गर्न खोज्दै हुनुहुन्छ भने, अथवा तपाईँ यो गर्दै हुनुहुन्छ कि अब स्टेटले कुनै पनि त्यस्ता उद्योगहरू आफूले चलाउँछु भनेको चाहिँ आजको समय सापेक्ष कुरा होइन भन्दै हुनुहुन्छ।
छैन, छैन, निश्चित रूप त्यसमा केही सर्टेन उद्योगहरू होला, जस्तो होइन न, केही उद्योग होला जो बेसिक ढङ्गले चलाउनु पर्ने होला।
यो सरकारले के के दुध विकास संस्था के के
यही टेलिकमका पनि केही सर्टेन कुरामा हामीले हेर्नुपर्ने होला, ब्याङ्किङ क्षेत्रका केही कुरामा हामीले हेर्नुपर्ने होला। बढी सरकारले रेगुलेसनमा जानु पर्यो सरकारले, तर धेरैजसो यो चाहिँ के हो भने म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू चल्ने स्थिति छैन।
सरकार त अहिले एनसेलकै बारेमा पनि एउटा कुनै निर्णयमा पुग्न सकिरहेको छैन।
होइन, मैले भने नि हाम्रो देशमा चाहिँ के भने न पूर्ण रूपले चाहिँ लिबरल इकोनोमीतिर गयो, नियो लिबरल इकोनोमीतिर, न वेलफेयर इकोनोमीको सम्पूर्णता यसले बोक्यो, त्यो पनि छोडेन, नयाँतिर पनि गएन। अहिले पनि त्यो त्यसै किसिमको डाइलेमा देखिन्छ। अहिलेको तपाईँ ब्युरोक्रेसी हेर्नुभयो भने
नै मलाई क्लियरली भन्नुहोस्, अहिलेको सरकारले जसरी पुराना थन्किएर चल्न नसक्ने अवस्थामा पुर्याइएका तपाईँहरूको शासनकालमा पुर्याइएका उद्योगहरूलाई
हाम्रो होइन, हाम्रो होइन, तपाईँले गलत बुझ्नुभयो कि बहुदल आउँदैखेरिमा के थियो भने तपाईँले त्यस बेला हेर्नु भएको थियो हाम्रो जम्मै झन्डै जिडिपीको 60% हाम्रो लोन पुगेको थियो। सबै कर्पोरेसनहरू 42-43 सालमै डाक्टर प्रकाश चन्द्र लोहनीले नै प्राइभेटाइजेसन लिबरलाइजेसनको पोलिसी इन्ट्रोड्युस गरिसक्नु भएको थियो। त्यस बेलै चाहिँ के भने ब्याङ्कहरू, इन्डोसेज ब्याङ्क र अरू ब्याङ्कहरू आए, नत्र भने सबै सरकारी मात्रै चाहिँ ब्याङ्कहरू थिए। त्यो लिबरलाइज गर्ने पोलिसी सँगसँगै वर्ल्ड ब्याङ्कले त्यो 46 नआएको भए पनि नेपालमा चाहिँ भने प्राइभेटाइजेसन अनिवार्य थियो, पञ्चायत नगएको भए पनि, नत्र चल्दै चल्दैन थियो। त्यस कारणले त्यो त एउटा ट्रान्जिसन भयो। त्यो ट्रान्जिसन किन भयो भन्दा ग्लोबल्ली पनि जब चाहिँ के भने ग्लोबल पोलिटिकल सिफ्ट भयो, त्यसले के अरे इकोनोमिक सिफ्ट भयो, त्यसले पोलिटिकल सिफ्ट पनि गर्दो रहेछ। लिबरलाइजेसनको पोलिसी 90बाट एउटा
त्यस्तो घिरघिटीमा कतिवटा उद्योगहरू थिए छन् आज पनि यता र उता भएका, न निजीकरणमा जान सकेको न सरकारले स्वामित्व लिएर चलाउन सकेको।
अहिले त हामीसँग छन्, अहिले पनि 15-20 वटा उद्योगहरू त्यस्तो छन् अहिले पनि।
सिमेन्टमा छ, कागजमा छ, कपडामा छ।
सिमेन्ट त बन्दै अलमोस्ट भयो, एउटा उदयपुर मात्रै बाँकी छ अहिले, हेटौँडा पनि होइन, हिमाल बन्दै भइसक्यो होइन, त्यस्ता छन् 15।
त्यो एउटा उदयपुर त छ नि, हिमाल बन्दै गरेर आउनुभयो तपाईँहरू। अनि निजी क्षेत्रको सिमेन्टको बजार यस्तो ठुलो डरलाग्दो छ, सरकारको उद्योग डुब्ने, यतापट्टिको निजी फाइदा हुने।
त्यो पनि होइन, त्यो पनि चलेको छैन अहिले, त्यो पनि चलेको छैन। तपाईँले त्यसलाई मार्केट हेर्नु भएको छैन होइन, अहिले त्यो पनि चल्न सकेको छैन।
निजी अहिले केही छ के हो,
किनभने हाम्रो
इन्डियाका डेली प्रोडक्ट्सहरू आएर बजार खाएको छ। हाम्रो डिडिसीको हालत छ, प्रधानमन्त्रीले चिस्काको फोटो खिच्नुपर्छ।
होइन न, त्यो हामीसँग जस्तो भन्नुहोस् न, अहिले कस्तो हुन्छ भने हाम्रो कम्पिटेटिभ बेनिफिट कहाँ छ र क्षमता कहाँ छ भन्ने नभइकन तपाईँलाई अहिले भन्नुहोस् न, तपाईँ मिडियाको मान्छे, मसँग इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँ अहिले चाहिँ त्यहाँबाट यसलाई सर्ट सिफ्ट गरेर तपाईँ अर्कै चाहिँ के भने एउटा चाहिँ व्यापारिक कम्पनीको सिइओ भएर जानुभयो भने तपाईँ चलाउन सक्नुहुन्छ? तपाईँसँग आफ्नो एफिसियन्सी चाहिन्छ होला नि, ज्ञान चाहियो नि, स्किल चाहियो नि, त्यो अनुभवको एउटा सर्टेन कुरा हुँदैन, ब्याकिङ नभइकन त्यो काम गर्न सक्छ मान्छेले? त्यो त ज्यान पनि चाहियो नि। त हाम्रो देशमा चाहिँ के भने सबैतिर छ, सबै विज्ञ, आज त स्पेसलाइजेसनको एज हो नि, अनि त्यो हामी जम्मै कुरामा चाहिँ एफिसियन्ट हुन सक्छौँ? जस्तो भन्नुहोस् न, होइन, त्यो सबैलाई भने मैले, तपाईँलाई पनि भने, तपाईँ मार्फत पब्लिकलाई पनि भनेको मैले, नेपालीहरूलाई भनेको।
कसलाई भन्दै हुनुहुन्छ यो कुरा?
जस्तो मान्नुहोस् न, इन्डियामा हामी विद्युत बेच्छौँ, 24 घन्टामा हरेक 15 मिनटमा रेट चेन्ज हुन्छ, 96 पटक चेन्ज हुन्छ, थाहा छ तपाईँलाई?
अनि त्यो 96 पटक चेन्ज हुँदाखेरिमा एउटा स्लटमा 15 मिनटको स्लटमा चाहिँ कहिलेकाहीँ सङ्कट भएको र पिक आवरमा चाहिँ हाम्रो सरकारले बिजुली नभएर त्यहाँबाट किन्दो रहेछ। मिडियाले के भन्छ भने यहाँको बिजुली हुँदाहुँदै चाहिँ भारतबाट चाहिँ यति महँगो पैसामा किन्यो भन्छ। कुन बिन्दुमा किन्यो भन्ने कुराको एनालाइज नगरिदियो भने त मान्छे मिसगाइड हुन्छ कि हुँदैन?
एब्सोल्युट त्यो त मिसकम्युनिकेसन, एकदम रङ कम्युनिकेसन। नै मेरो अहिलेको प्रश्नको जवाब अझै बाँकी छ कि अहिले यो सरकारले पुराना त्यस्ता उद्योगहरूलाई सरकारको सक्रियतामा अलिक राम्रोसँग सञ्चालन गर्ने भनेर जुन नीति ल्यायो नि, त्यो गलत छ भन्ने हुनुहुन्छ?
त्यो चल्दैन। किन चल्दैन भने म तपाईँलाई भनौँ, पहिलो अघि मैले भने हाम्रो प्रोक्योरमेन्ट लले के गर्छ भने सरकारको
प्रोक्योरमेन्ट ल सच्याउन सकिन्छ नि, एउटा उद्देश्य राख्यो भने त परिस्थिति बनाउन सकिन्छ नि।
सक्दैन। तपाईँले यो संविधानमा के छ देख्नु भएको छ?
संविधान संशोधन गर्न खोज्छौँ नि,
सरकारको 1 रुपियाँ मात्रै पनि लगानी भएको छ भने त्यसमा अख्तियार लागू हुन्छ भनेको छ। सरकारको 1 रुपियाँ मात्रै लागू भएको पनि चाहिँ कुनै कर्पोरेसन चाहिँ इन्भेस्ट छ भने त्यहाँ लोकसेवा लागू हुन्छ भनेको छ, होइन?
अख्तियार त अब निजीमा पनि लागु हुन्छ।
के अरे लोकसेवा लागू हुन्छ भनेको छ। अब लोकसेवा लागू भयो भनेदेखि तपाईँले प्रोक्योर गर्न सक्नुहुन्छ मानिसहरूलाई? चाहिएन भने तुरुन्त निकाल्न सक्नुहुन्छ?
ठिक छ, अघि तपाईँले एउटा सन्दर्भ दिँदै हुनुहुन्थ्यो कि यो सरकारले आर्थिक क्षेत्रमा स्पष्ट एउटा कुनै मार्गदर्शन ल्याउन सकेको छैन, देखिन भने।
अझ होइन, क्ल्यारिटी देखिनँ मैले, किनभने तपाईँहरूले नै भनिदिनुहोस्, मैले त्यस्तो देखा हो भने मलाई भनिदिनुहोस् न। एउटा भन्छ अर्थमन्त्रीले बजेटबाट म प्राइभेटाइज गर्छु भन्छ, अब त्यही बिचमा प्रधानमन्त्रीको आदेशमा चाहिँ हेटौँडा कपडा खुल्यो भनेर समाचार पढेँ, उहाँले भने हो कि अरू कसैले आदेशमा दिया हो त्यो पनि थाहा छैन मलाई, होइन? बन्द भएको फ्याक्ट्री, अब त्यो फ्याक्ट्री भोलि त्यो चलाउने कोसिस गरियो भने त्यसका पुराना मेसिन त कामै लाग्दैन, नयाँ किन्नु पर्यो। कटन नेपालमा छैन, बाहिरबाट किनेर ल्याउनु पर्यो। लेबर फोर्स चाहिँ के छ भने अब एआई जडित मेसिनबाट चाहिँ के भने अरू देशले चाहिँ कपडा बुन्न थाले, 24 घन्टा काम गर्छ। हाम्रो चाहिँ के भनेदेखि हामी त्यो ठाउँमा जान सक्दैनौँ, हामीलाई त फेरि रोजगार केन्द्रित उद्योग चाहिएको छ, अनि हामी कम्पिटेटिभ भएर बजारमा जान सक्छौँ? त्यो हाम्रो कम्पिटेटिभ एरिया हुनसक्छ? अनि सधैँ सरकारको पैसाबाट चाहिँ कुनै फ्याक्ट्री चलाउने स्थिति भयो भने त्यो त के भन्छ त्यो रेन्ट सिकिङ इन्स्टिट्युसन हुन्छ, सरकारबाट पैसा ल्याऊ म चलाउँछु भन्ने, नोक्सान हुँदा पनि मेरो केही पनि हुँदैन, ट्याक्स पेयरकै पैसा त्यहाँ जाने हो नि, जाने होइन? तपाईँ हामीले ट्याक्स तिर्छौँ, पैसा चाहिँ कहाँ जाने भयो? 100 जना मजदुर पाल्नको लागि त्यहाँ जाने भयो, त्यसले फाइदा गर्यो र? तपाईँको अल्टरनेट बेनिफिट भएको ठाउँ कहाँ हो त्यहाँ पो इन्भेस्ट गर्ने होला त सरकारी पैसा हो। त्यो नभइकन अबको समयको सरकार भनेको त म्यानेजर जस्तो हो नि, होइन र?
ओके, त्यसो भए भनिदिनुहोस् न, यो सरकारले कस्तो खालको नीति बनाउनु पर्थ्यो अथवा हाम्रो बढी से बढी प्रतिस्पर्धात्मक क्षेत्र के हो, उत्पादकत्व भएको क्षेत्र के हो, ह्युमन रिसोर्स हो, टुरिज्म हो, के के हो, केमा ध्यान दिनु पर्थ्यो, के गरेको भए सरकार स्पष्ट दिशामा थियो भन्ने तपाईँलाई लाग्थ्यो?
होइन, तिन चारवटा हाम्रो इकोनोमिक सेक्टर हो। एउटा हाम्रो सेक्टर एग्रिकल्चरै हो, त्यसको रिफर्ममा जानु पर्यो। दोस्रो क्षेत्र भनेको त्यससँग सम्बन्धित भनेको जग्गाको कानुनदेखि लिएर त्यसका चाहिँ के भने चक्लाबन्दीदेखि लिएर तमाम पक्षमा चाहिँ हामीले चाहिँ के भने नयाँ कानुनको खाँचो छ।
हो,
अब हदबन्दीको कानुनले के तपाईँ 70 रोपनीभन्दा बढी तपाईँ आफ्नो नाममा राख्न पाउनुहुन्न, त्यति चाहिँ जग्गाबाट चाहिँ प्रोफेसनलाइजेसन अफ एग्रिकल्चर हुँदैन। त कतिवटा मेसिन किन्नुहुन्छ तपाईँ? तपाईँ झापाको मान्छे, तपाईँलाई चाहिँ के भने एउटा एग्रिकल्चर गर्नको लागि कति प्रकारका मेसिन चाहिन्छ? त्यो जम्मै एउटा किसानले चाहिँ 2 बिघा भएको किसानले किन्न सक्छ? अनि त्यो कति दिनको लागि काम पाउँछ? 2 दिन, वर्ष दिनभरिमा? अनि
तर त्यो परिस्थितिमा ल्याइ पुऱ्याएको त तपाईँहरूले होइन। अस्ति यो 10-20 वर्ष शासन गर्दाखेरि, 30 वर्ष शासन गर्दा जमिन खण्डीकरण भयो, त्यो कृषिप्रतिको आकर्षण घट्दै गयो, त्यसलाई त्यो प्रोत्साहन गर्ने कुनै नीतिहरू ल्याउनु भएन।
होइन, त्यसलाई होइन तपाईँ होइन न, यो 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 होइन न, तपाईँले यो सजिलो उत्तर दिन सक्नुहुन्छ, ठिक छ, त्यो त पुरानाले जिम्मा लिनै पर्यो, अहिलेकाले पनि जिम्मा लिन सक्छन्। यो त तपाईँको निजी पर्सनल प्रोपर्टीसँग सम्बन्धित कुरा पनि छ, छ कि छैन? हरेक नागरिक यसमा जोडिन्छ कि जोडिँदैन? तपाईँले कोही पनि जग्गालाई ठुलो ठुलो स्केलमा चाहिँ ठुलो चक्लाबन्दी गर्नु पऱ्यो भने, ल मान्नुहोस् म तपाईँलाई नै एउटा उदाहरण दिउँ, एग्रिकल्चर ल्यान्ड भनेर चाहिँ गर्नुभयो भने त्यो एग्रिकल्चर ल्यान्डको प्राइस बढ्दैन, बढ्छ?
बुझ्यो, बढ्दैन।
खेती बाहेक अरू गर्न पाइएन नि।
अनि एग्रिकल्चर ल्यान्डमा तपाईँको जमिन चाहिँ के भनेदेखि हालिदियो भने तपाईँ के गर्नुहुन्छ? यो प्रश्न सरकारको मात्रै हो र नागरिक चेतनासँग जोडिँदैन?
जोडिन्छ।
जम्मै तपाईँलाई सरकारलाई नदिनुहोस् न, नागरिक चेतना पनि त्यो उचाइमा जानु पर्यो कि होइन,
तर नागरिक त्यसरी कुनै परिस्थितिमा त्यसरी असुरक्षित महसुस गर्छ भने उसलाई सुरक्षित गर्ने, ब्याकअप गर्ने काम पनि स्टेटको हो नि, स्टेटको हो,
अर्कोतिर जानु पर्यो होइन, त्यो लेभलको जानु पर्यो। त्यस कारणले यसमा जस्तो भन्नुहोस् न, अहिले पनि मैले त्यस कारण के भने किन यो चाहिन्छ भन्दा देश बनाउने कसले भन्दा सरकारले कि जनताले? कसले बनाउने?
सबै मिलेर बनाउने हो।
जनताले बनाउने अथवा
पब्लिक बढी भूमिका पब्लिककै हो,
पब्लिकै हो नि, कि होइन? अहिले पब्लिकले गर्यो।
बिजनेस पब्लिकले गर्ने, उत्पादकत्व गर्ने काम पब्लिकै हो।
एक्ज्याक्टली तपाईँ होइन, यस तपाईँले एक्ज्याक्टली तपाईँले बढी भए के हो भने सरकार चाहिँ भनेको के हो भने उसले फेसिलिटेट गरिदिने हो।
स्टेटले त फेसिलिटेट पनि गर्न सक्दैन, घाँटी याक्न आउँछ, ट्याक्स निचोरेर लिन्छ, सबतिर कमिसन खान्छ
गर्ने कसले?
पब्लिक, प्राइभेट सेक्टर
पब्लिकले। फेसिलिटेट गर्ने पोलिसीलाई तपाईँले इम्प्लिमेन्ट गर्ने पोलिसीमा जानुपर्ने होइन र?
हो, बिल्कुल हो,
म त के भनिरहेको छु भने म एउटा लेफ्ट पोलिटिक्सबाट आएको मान्छे, मैले के देखेँ भने यो जुन ढङ्गले हामीले चाहिँ के भने सोसलाइजेसनको कुरा गरिरहेछौँ, सोसलिजमको कुरा गरिरहेछौँ, त्यो आफै पनि इम्याच्योर कुरा रहेछ होइन।
ठिक छ। यो सबै चाहिँ
अब अहिले गर्नु के पर्थ्यो थाहा छ? मैले चाहिँ इकोनोमिक पोलिसीमा क्ल्यारिटी किन भएन भनेको भने पहिला यो बजेटमा नै के एक नम्बरमा या नीति तथा कार्यक्रममा एक नम्बरमा के लेख्नु पर्थ्यो? देश बनाउने इकोनोमिक सिस्टमको हकमा सरकार चाहिँ रेगुलेटरी भूमिकामा मात्रै हुन्छ, गाइड गर्ने भूमिकामा मात्रै हुन्छ, ऐन नीति अरू अरू बनाइदिने भूमिकामा हुन्छ। उसको काम भनेको चाहिँ रेगुलेसनको हो, ऊ आफै इम्प्लिमेन्टर भन्दा ऊ रेगुलेसन हो। मूल कुरा चाहिँ उत्पादन चाहिँ यो सबै काम गर्ने चाहिँ पूर्वाधारदेखि लिएर तमाम कुरा बनाउने चाहिँ प्राइभेट सेक्टर हो, जनता हो, नागरिक हो।
ठिक छ, ठिक छ।
यदि त्यो भनेको भए के हुन्थ्यो? त्यसले हामी त्यहाँबाट बाहिर जाँदा कस्ता नियम, कस्ता कानुन चाहिने, कस्तो प्रक्रिया चाहिने, कस्तो संरचना चाहिने भन्ने बहस हुन्थ्यो। हामी त्यतातिर नगइकन के गर्यौँ भने अब 1.5 खरब रुपियाँ चाहिँ पुँजीगत खर्च गर्छ सरकार, 21 खरबको बजेट ल्याउँछ, 1.5 खरब पुँजीगत खर्च गर्छ र म चकाचौँध गर्छु भन्छ। 1.5 खरबभन्दा बाँकी खर्च गर्न सक्ने क्षेत्रमा चाहिँ सम्भावनामा सरकार छ त अहिले? कमसेकम 6-7 खरब 10 खरब रुपियाँ हामीलाई प्रति वर्ष खर्च नगरिकन हाम्रो ग्रोथ छलाङ मारेर जाँदैन। अनि त्यो काम गर्नको लागि चाहिँ सरकारसँग क्षमता चाहिँ जम्मा 1.5 खरबको छ। त्यस कारणले के भन्नु पर्थ्यो भने सरकारले मैले गर्न सक्दिनँ, यो चाहिँ म चाहिँ फेसिलिटेट गर्ने मात्रै हुँ, गर्ने चाहिँ नागरिक र जनताले हो, प्राइभेट सेक्टरले हो भनेर भन्नु पर्थ्यो। त्यसबाट पोलिसी डिपार्चर गर्नु पर्थ्यो।
अनि त्यो स्टेटमा लगत्तै जाने बित्तिकै नि एडिबीका चेयरम्यानसँग भेटेको त्यही, प्रेसिडेन्टसँग भेटेको त्यही हो नि त, त्यो मेसेज होइन।
त्यो मेसेजले के गर्यो?
क्यापिटलका लागि पनि त्यो कोसिस भइरहेछ उनको,
तपाईँले होइन, त्यो त सरकारबाट गर्ने कुरामा आयो मेसेज। म फेरि तपाईँलाई भन्दैछु, world no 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 no, तपाईँले अहिले ल्याएको पैसा अहिले भनौँ न एउटा चाहिँ फाइनेन्सियल चाहिँ के भने अर्कै टुल्स म क्रिएट गर्छु एउटा फन्डको भने पनि त्यो कसले खर्च गर्ने भन्दा प्राइभेट सेक्टर रह्यो नि भने पनि त्यहाँ सरकार रहने भनेको छ नि।
प्राइभेट सेक्टरसँग भेटिरहेछन्, गफ गरिरहेछन् सबै स्टेक होल्डरसँग।
सरकार रहने बित्तिकै त्यसको चाहिँ निर्णायक चाहिँ त्यसको चाहिँ नेतृत्वकर्ता र त्यसको चाहिँ के भने मूल निर्णयकर्ता को हुन्छ? सरकार हुन्छ नि।
सो म बुझ्छु तपाईँको यो डोमेन हो, एउटा पोलिटिसियन, त्यसमाथि अर्थशास्त्र बुझेको पढेको मान्छे सुरुनजी, तर तपाईँले मलाई एकदम क्लियर कट दिन सक्नुहुन्छ अर्थतन्त्रको वास्तविक चित्र के हो हाम्रो लागि भनेर? 1 2 3 4 त्यस्तो पोइन्ट।
मैले अघि नै भनेको कुराबाट पनि तपाईँले केही कन्क्लुजन निकाल्नुभयो होला।
एब्सोल्युटली।
हामी चाहिँ एउटा स्ट्रक्चरल एउटा चाहिँ सङ्कटबाट गुज्रिरहेछौँ।
सो बिगर रिफर्म चाहिन्छ, सानोतिनो प्याराग्राफ सच्चाएर हुँदैन अर्थ बजेटमा।
यस, होइन, ले हुँदैन, हुँदैन बिल्कुल। म त्यही भन्दैछु, स्ट्रक्चरल 30 वर्षको एभरेज लिनुभयो भने दुईवटा कन्डिसनमा बाहेक हाम्रो ग्रोथ भनेको 3-4% मात्रै छ एनुअल ग्रोथ। एउटा हाम्रो 46 सालको परिवर्तन पश्चात त्यो प्राइभेटाइज गर्दाखेरिमा सरकारको त्यो घाटा लागेका कर्पोरेसनहरूको तलब खुवाउनलाई रेभेन्यूबाट दिन नपरेपछि त्यो केही बिक्री वितरण गरेर पैसा आएपछि त्यो खर्चको कारणले गर्दा त्यस बेला ग्रोथ हाम्रो चाहिँ 7-8%मा गएको थियो 2-3 वर्ष। अर्को भनेको भूकम्प गएको बेलामा हाम्रो ठुलो स्केलमा चाहिँ बाहिरबाट सपोर्ट पनि भयो र मानिसहरूले नागरिकहरूले आफ्नो घर पनि बनाए, सरकारले पनि करिब 3 लाख रुपियाँ चाहिँ एउटा परिवारलाई पैसा सहयोग गर्यो। अनि सरकारी भवन ध्वस्त भएको हुनाले त्यो सरकारी भवनमा पनि सरकारले खर्च गर्यो, बाहिरी सपोर्ट पनि आउँदा त्यो 2-3 वर्ष हाम्रो 7-8% ग्रोथ पुग्यो। त्यसलाई छोडिदिनु भयो भने, किन त्यो बेला सब अलिक ठुलो स्केलमा चाहिँ क्यापिटल एक्सपेन्डिचर भयो, त्यो छोडिदिनुहुन्छ भने 3 to 4%मा हामी सीमित छौँ, होइन?
बुझेँ। नै, let's be focused.
त्यस कारणले यो जुन स्ट्रक्चरल प्रब्लम छ, त्यो स्ट्रक्चरल प्रब्लमले के बतायो भन्दा, एक, अब सरकारले खर्च गरेर यो अहिलेको जुन स्ट्रक्चरल एउटा ब्यारियरबाट बाहिर फुत्किन सक्दैन, नम्बर 1, त्योभन्दा बाहिर जानु पर्यो। 2, सरकारले गरेको खर्च पनि अब कस्तो भयो भन्दा हजारवटा परियोजनामा खर्च गर्ने होइन, एउटामा, दुईटामा, पाँचवटामा, त्यसलाई पनि भनेर 25वटा घोषणा गरेर त्यसको केही मिनिङ छैन।
गौरवका आयोजना भनेर अलपत्र पारेर राख्नु परेन।
त्यसलाई तपाईँले सेलेक्टिभ बनाउनु पर्यो र म पहिला एउटा जिल्ला बनाउँछु, एउटा गाउँ बनाउँछु अथवा एउटा यो बनाउँछु, त्यसपछि बल्ल देश बनाउँछु। 4जनालाई पहिला धनी बनाउँछु, त्यसपछि मात्रै 40जनालाई अर्को लटमा अर्को लटमा बनाउँछु। यो प्रायोरिटी बेसको चाहिँ इकोनोमिक पोलिसी नगइकन तपाईँ अब जानै सक्नुहुन्न। त्यसै गरी तेस्रो, तपाईँको अहिलेको सबभन्दा ठुलो पोसिबिलिटी के हो? अघि मैले भन्दै थिएँ 3-4वटा इकोनोमिक क्षेत्र छ। एग्रिकल्चर होला, दोस्रो हाम्रो जेसुकै भयो भने हाम्रो के छ, इलेक्ट्रिसिटी र चाहिँ हाम्रो पानीको प्रयोग हो, तेस्रो हाम्रो टुरिज्म हो, चौथो हाम्रो चाहिँ IT र चाहिँ हाम्रो ह्युमन रिसोर्सको चाहिँ मा सेन्ट्रलाइज ढङ्गले चाहिँ इन्भेस्ट गर्ने। जस्तो भन्नुहोस् न, टुरिज्ममा हाम्रो के हुनसक्छ? टुरिज्ममा नेपालको छिमेकी देश दुईटाको जनसङ्ख्या यति ठुलो छ कि त्यहाँका मिडल क्लास अझ त्योभन्दा पनि लोवर मिडल क्लासका मानिस मात्रै आयो भने पनि हाम्रो छेलो खेलो हुन्छ, हाम्रोमा खर्चै खर्च गर्न सक्ने मान्छे आउँछन्। ती मान्छेहरूलाई हामीले कन्सन्ट्रेट गरेर नेपाल ल्याउने मात्रै पोलिसी भयो भने पनि यसले हाम्रो इकोनोमीमा छलाङ ल्याउँछ। जस्तो भन्नुहोस्, यसपटक इन्डियन टुरिस्ट एकदम धेरै आए भन्ने भयो नि, किन आए तपाईँले हेर्नु भएको छ? भारतमा यो तेल क्राइसिसपछि मोदीजीले के आह्वान गर्नुभयो भन्दा डलर कम खर्च गर, डलर बचाऊ। डलर बचाउनेको अर्थ भारू खर्च गर भन्नु। नेपालमा आउँदा भारू भए पुग्थ्यो, डलर चाहिँदैन थियो। डलर पाउने देशमा चाहिँ डलर लिएर जानुपर्ने देशमा जान नपाउँदा यहाँ आए। कति ठुलो मिनिङ रहेछ। हामीले अलिकति मात्रै पनि प्रेसर अलिकति हामीले पहलकदमी गऱ्यौँ भने त्यस खालको हामीले केही लिमिटेड, मैले अघि नै भने स्ट्रक्चरल कुराको लागि सरकारले गर्ने खर्चभन्दा बाहिर जानु पर्यो।
ठिक छ, ठिक छ।
सरकारले गर्ने खर्च पनि स्पेसिफाइड हुनु पर्यो। जम्मै देशै एकैचोटि म झिलिमिली पार्छु भन्ने होइन, म केही ठाउँबाट केही योजनाबाट सुरु गर्छु भन्नु पर्यो। तेस्रो, तपाईँ इकोनोमीको सोर्सलाई पनि जम्मै क्षेत्रमा मैले लगानी गर्छु भन्ने होइन कि कपडादेखि नुनसम्म, फलानुदेखि फलानुसम्म होइन कि हाम्रो 3-4वटा ठाउँमा माइलेज छ, त्यो माइलेज भएको ठाउँमा हामी खर्च गरौँ, फोकस गरौँ, अनि मात्रै हामी
फोकस्ड। तर नेसन भनेको त सबैको एक्सपेक्टेसन हो, सबै नागरिकको अपेक्षा हुन्छ होइन?
होइन त्यो कति किनेर गर्न सकिन्छ।
यहाँ त माननीयहरू यतापट्टि बनाऊ उतापट्टि बनाऊ भनेर अर्थ मन्त्रालयले भन्ने चलन छ।
जस्तो होइन, जस्तो एकछिनको लागि अस्ति तपाईँले एउटा क्वाइटली सुन्नुभयो भनेदेखि अर्को चुनौती हामीले बेहोर्नु पर्ने दिन आउँदैछ। एलन मस्कले के भन्यो भने अब हामी चाहिँ प्रोडक्सनमा चाहिँ एआई र चाहिँ रोबोटले काम गर्छ, एआई जडित रोबोटले 24 घन्टा काम गर्छ, त्यसले मान्छे पो थाक्छ त। 1000 टाइम्स प्रोडक्सन बढाइदियो एग्रिकल्चरको भने र हाम्रो चाहिँ मनी सर्कुलेसनभन्दा प्रोडक्सन चाहिँ को रेट चाहिँ के भने एकदम एक्सेसिभली हाई भयो भने इन्फ्लेसन होइन डिफ्लेसनतिर जान्छ, मूल्य घट्नेतिर जान्छ।
एब्सोल्युटली।
बुझ्नु भएन?
वाह,
हाम्रो देशमा चाहिँ यदि उत्पादन चाहिँ हामीले भएन भनेर के गर्नुहुन्छ, विश्वले ल्याइदिन्छ नि, उसले सस्तोमा भयो भने हाम्रो उत्पादन चाहिँ हाम्रो बजारमा चाहिँ त्यो सस्तो आयो भने के हुन्छ?
धन बर्बाद हुन्छ। मैले उपभोक्ताको हिसाबले वाह भने सबैभन्दा सस्तिन्छ भनेर। ओके, तर तपाईँले यो सबै कुरा भन्नुभयो एउटा पोइन्टमा, तर मुलुकको अर्थतन्त्रले सही दिशा लिनका लागि चाहिँ त्यो देश हाँक्ने प्रधानमन्त्री र त्यो अर्थतन्त्रको विकासको ढाँचा बनाउने काम गर्ने अर्थमन्त्री, प्रधानमन्त्री र अर्थमन्त्रीको सम्बन्धले कति म्याटर गर्छ?
धेरै ठुलो, धेरै ठुलो अर्थ राख्छ। अहिले त उहाँहरू एउटै पार्टीको हुनुहुन्छ, भिन्न पार्टी हुँदा पनि उहाँहरू मिल्नुपर्छ। मान्नुहोस् यदि
देश बनाउने समूह भनेर हालेको फोटोमा अर्थमन्त्री पनि हुनुपर्छ त्यहाँ।
बिल्कुल, किन भन्दा दुइटै यो त अहिले झन् एउटै पार्टीको हो नि। मान्नुहोस् मिलिजुली सरकार भएको भए पनि प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा राय बाज्ने स्थिति भयो भने के हुन्छ? त्यो त दुईतिर फर्केर त केही पनि हुँदैन। त्यहाँ अन्डरस्ट्यान्डिङ हुनैपर्छ, झन् अहिले नहुने त प्रश्नै भएन। त्यस कारणले उहाँहरू मिल्नुपर्छ, मिलेर साझा कुरामा छलफल गर्नुपर्छ, सँगसँगै उहाँहरूले देशकै पनि विभिन्न क्षेत्रलाई पनि समेट्नुपर्छ र हामी झगडाको कुरा छोडिदिउँ। अब जस्तो मान्नुहोस् न, हाम्रो देशको अहिलेको चुनौती के? 7 सालको परिवर्तन भयो, नेपालको एउटा निकै धेरै धनराशि चाहिँ नेपालबाट बाहिरियो। त्यो 7 सालको परिवर्तनबाट डराएको एउटा पराजित भएको शक्तिले के गर्यो? पैसा लिएर विदेश हिँड्यो। त्यस बेला भारतसम्म मात्रै थियो डेस्टिनेसन, पर थिएन। तपाईँ हरेक पोलिटिकल चेन्जपछि के भयो? अहिले पनि चाहिँ के भने क्यापिटल फ्लाइटको ठुलो खतरा छ। क्यापिटलभन्दा साइकोलोजिकल फ्लाइट्स, त्यो साइकोलोजिक फ्लाइट भनेको के हो भने कोही पनि मान्छेहरू आफ्ना छोराछोरी नेपाल बस्ने, नेपाल राख्ने कुराभन्दा गइदिए बरु युवाहरूमा पनि जानुपर्छ भन्ने ट्रेन्ड छ। त्यो धन पलायनभन्दा पनि ठुलो खतरनाक पलायन हो यो। त्यस कारणले यो कुरा चाहिँ त्यो सामान्य र चान्चुने प्रयासबाट चाहिँ यी दुईजना पुलिसले समातेर फलाना गरेर के पनि हुँदैन।
त त्यसो तपाईँले भने जस्तै त्यसो भए अहिले अर्थमन्त्री र प्रधानमन्त्रीको सम्बन्ध कस्तो छ?
बाहिर आएको कुरा सुन्ने हो हामीले पनि, त्योभन्दा बढी केही छैन, हाम्रो भेटघाटै छैन। अब त्यो न्युजहरूले चाहिँ भनेको कुरालाई पत्याउनु पऱ्यो, तपाईँहरूले नै बढी चाहिँ के भने यसको कुरा थाहा पाउनुहुन्छ। सुन्दाखेरिमा चाहिँ मिलेन भन्ने देखिन्छ। केही कुरा नमिल्या किन देखिन्छ भन्दा अर्थमन्त्रीले ल्याएको बजेटमा प्रधानमन्त्रीले करेक्सन गरिदिइरहेको देखिन्छ भनेपछि त त्यो त हिजै चाहिँ के भने बजेट ल्याउनुभन्दा पूर्व नै काफी छलफल भएको भए त यो गर्नु पर्दैन थियो, विथड्र गर्नु पर्थ्यो र कतिपय पोलिसी। त्यस कारणले हेर्दाखेरिमा त मिलेन भन्ने देखिन्छ नि, मिलेर गरे कि नमिलेर गरे थाहा छैन, तर देख्दा के देखियो त्यसमा या त काफी छलफल भएन।
तपाईँ स्वयं पनि अर्थमन्त्री हुँदाखेरि तपाईँ फरक समूहबाट हुनुहुन्थ्यो।
माधवको टिमको मन्त्री हुँ म, तर माधव र केपी एक ठाउँ हुनुहुन्थ्यो त्यस बेला, म चाहिँ फरक थिएँ।
हो।
कुरा बुझ्नु भएन। पछि म माधवसँग नजिक भएँ, तर त्यस बेला चाहिँ म फरक थिएँ।
अनि अझ मैले भन्न खोजेको नि अहिलेको परिस्थितिमा चाहिँ अझ बढी संवाद हुनुपर्थ्यो, अझ बढी सँगै हिँड्नु पर्थ्यो अर्थमन्त्री र प्रधानमन्त्री।
एकदम हिँड्नु पर्थ्यो हो नि, त्यो पक्का हो नि। किनभने यो चाहिँ एउटा विश्वास गुमेको बेला पनि छ। मैले अघि भने नि, साइकोलोजिकल एउटा चाहिँ के भनेदेखि इरोजनको बेला छ, विश्वास घटेको। तपाईँले अहिले हेरिरहनु भएको छ नजिकबाट 12 कक्षाभन्दा माथि पढाउने कलेजहरूको हालत, ठुल्ठुला संरचनामा घर बनाएका छन्, घर भाडामा लिएका छन्, टिचर पालेका छन्, विद्यार्थी पाउँदैन। 12 कक्षापछि नै विदेश हिँड्छ।
विदेश हिँड्छन्,
अब हामीहरू 12 कक्षाभन्दा मुनिका स्कुल मात्रै चल्ने स्थिति भइसक्यो। अस्ति म बुटोल गएको थिएँ, पहिला पहिला धान मिलहरू चाहिँ ठुल्ठुला चाहिँ के भने गल्ला व्यापार हुन्थ्यो, अहिले चाहिँ घट्यो हजुर भने।
मधेसभरि गल्ला व्यापार हुन्थ्यो, छैन।
किन भनेको खाने उपभोक्तै छैन, यङ पिपुलै छैन।
हो,
भनेपछि त कैयौँ समस्या र सङ्कटहरू पैदा भइरहेछ होइन पनि।
फोकस हो प्रधानमन्त्री र अर्थमन्त्रीको सम्बन्ध।
किनभने हाम्रा यी प्रब्लमहरूमा केन्द्रित हुनु पर्यो नि। अघि मैले जो भनेको छु, मैले यी त इस्युज हो नि अहिलेको त
सो त्यसो भए तपाईँ अहिले अर्थमन्त्रीको बोलाइ र गराइमा तारतम्य त मिलेको छैन।
होइन,
उहाँ एउटा इकोनोमिस्ट भएको हिसाबले, एउटा योजना आयोगमा बसिसकेको मान्छे भएकोले त्यो अनुभवका हिसाबले उहाँले जुन टार्गेटहरू बनाउनु भएको छ, जुन प्राथमिकताहरू दिन खोजिरहनु भएको छ, त्यसले गति लिन सकेको छैन।
सकेका छैन। किन सकेन भन्दा मैले अघि नै भने, एउटा उहाँहरू आफैमा पनि क्ल्यारिटी छैन। त्यो क्ल्यारिटी नभइकन जस्तो अहिले पनि यो बजेटले पनि के भनेन भन्दा, बजेटले पनि म लार्जली चाहिँ अब सरकार चाहिँ रेगुलेसनको भूमिकामा मात्रै हुन्छ। सरकार रेगुलेसनको भूमिकाको त्यसको मिनिङ छ। त्यो मिनिङ के हो भने सरकार बलियो बनाउने कि प्रभावकारी बनाउने। अहिले हाम्रो देशमा चाहिँ एउटा बहस छ नि, सरकार बलियो हुनुपर्छ। बलियो भने के? बलियो सरकार भनेको या त ब्युरोक्रेसी बलियो बनाउने हो। तपाईँ पार्लियामेन्टको मेम्बर हुनुहुन्छ भने तपाईँले ऐन बनाइदिनुहुन्छ, तपाईँ निस्केर हिँडिहाल्नुहुन्छ। कानुन चाहिँ कसले लागू गर्छ? कानुन ब्युरोक्रेसीले गर्ने होइन।
म अर्थमन्त्रीको एउटा अभिव्यक्ति सुनेको सम्झिन्छु कि उहाँले बिजनेस कम्युनिटीलाई राखेर यो सरकारको प्राथमिकताको बारेमा व्याख्या गर्नुभएको थियो, कम्प्रोमाइज हुँदैन, हाम्रो निश्चित एउटा लक्ष्य छ भनेर। लार्जर मान्छेको आक्षेप अथवा परिस्थिति चाहिँ कस्तो पनि देखियो भने धेरै उद्योगी व्यवसायीहरूलाई चाहिँ तपाईँले बिगार्नु भएको छ, दलका मान्छेहरू पैसा लिएर, घुस लिएर, अनि ठेक्कापट्टा अनावश्यक दिएर, नहुने परियोजनाहरू जिम्मा लाएर, सरकारी सम्पत्तिहरू बेचेर पोस्ने काम, साझेदारी गर्ने, बिचौलियाहरू प्रयोग गर्ने धन्दा चलाएको एउटा परिवेश त हो नि है।
त्यो होइन तपाईँ होइन, म
एउटा इमान्दार व्यापार व्यवसाय गर्ने मान्छेलाई पनि तपाईँहरूसँग आबद्धता नभइकन उसले गरिखाने वातावरण त बिगारे हो नि।
तपाईँलाई होइन होइन, पहिलो कुरा तपाईँले के भन्नु भने त्यो योभन्दा तपाईँ बाहिर जानुहोस् भन्छु म।
किन मन पर्दैन?
किन बाहिर जानुहोस् भन्नुहुन्छ भने भन्छु भने क्यापिटलिजमभित्र बिजनेस कम्युनिटीहरूले जहिले पनि के खोज्छन् भन्दाखेरिमा आफू अगाडि जान खोज्छ उसले, खोज्छ खोज्दैन होइन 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 तपाईँले त्यसको लागि त जस्तो त्यसको लागि के गरी चाहिँ तपाईँले चाहिँ त्यसको समाधान गर्ने भने सिस्टमिक सुधारबाट मात्रै हो।
I understand. अनफर्चुनेटली तपाईँहरू कम्प्रोमाइज गरिदिनुहुन्छ अनि there is other side, जो सिभिल सोसाइटी हामीले चेक एन्ड ब्यालेन्सको लागि चर्को स्वरमा बोल्नुपर्छ, छुचो हुनुपर्छ।
त्यो सिस्टमिक सुधार भने के भन्दा जस्तो म मन्त्री भएको बेला मैले ई-बिडिङ अनिवार्य भएर लागू गरिदिएँ, बुझ्नु भएन? त्योभन्दा अगाडि त के थियो भने कागज चाहिँ को आधारमा चाहिँ के भने बिडिङ हुँदाखेरिमा बढी कार्टेलिङ हुन्थ्यो होइन
सो what इम्प्याक्ट के थियो? कनेक्सनको हिसाबमा कसैले ठेक्का लिइरहेको थियो, प्रचण्डलाई घर भाडा दिने मान्छेले नै सबै ठेक्कापट्टा पाइरहेको थियो, अनि उसले जति वर्षसम्म त्यहाँ
होला। फेरि पनि के भने फेरि पनि केही मान्छेहरूले चाहिँ के गर होइन होला, त्यस्तो भयो होला। त्यो पनि के भनेदेखि त्यो चाहिँ के भने कार्टेलिङ गरेर चाहिँ केही व्यापार चाहिँ केही ठेका निर्माण व्यवसायी वा सर्टेन होइन त्यो थियो होला।
आउटकम त आएन नि।
तर त्यो सिस्टमिक सुधार आज पनि गर्नुपर्ने हो। त्यो सिस्टमिक सुधार चाहिँ के हुन्छ भने डर त्रासले हुँदैन, तपाईँले रिफर्मबाट गर्नुपर्छ, आत्मविश्वासबाट गर्नुपर्छ। जस्तो मान्नुहोस्, अस्ति एकजना मेरो साथी चाहिँ भियतनाम जानुभएको थियो, एकजना नेपाली, उहाँले सुनायो मलाई कथा, लगानी गर्न भएर चाहिँ मेसेज दिएर म सकिहाल्छु।
फोकस हुनुपर्छ अब समय समय हो।
उहाँ त्यहाँ पुग्नु भएछ, एउटा हाफ प्यान्ट लगाएको मान्छे चाहिँ एयरपोर्टमा रिसिभ गर्न आएछन् ड्राइभरसहित। अनि त्यहाँबाट सँगसँगै चाहिँ कुरा गर्दै चाहिँ होटलमा पुगेपछि अनि उनलाई चाहिँ प्रधानमन्त्री जस्तो लागेछ भियतनामको, तपाईँ त प्रधानमन्त्री जस्तो लाग्यो भनेर उनले भनेछन्। भनेपछि होइन भनेछन्, एकछिन ढाँटेछन्, तर पछि हो तपाईँ हो भनेपछि अनि त किन आइस त यहाँ चाहिँ मलाई लिन एयरपोर्टमा किन आएको त भन्दा तिमी यत्रो लगानी गर्छु भनेर बाहिरबाट आएछौ अनि मैले स्वागत गर्न आउनु परेन।
वाह वाह,
त्यसो नगरिकन देश बन्छ र
यहाँ त इज्जत जान्छ नि।
यहाँ इज्जत जान्छ होइन है
विद्यार्थीहरूसँग बोल्नलाई एउटा विद्यालय, एउटा युनिभर्सिटीको क्लास जान पनि इज्जत जान्छ जस्तो गर्छन्।
एक्ज्याक्टली। त्यस कारणले त्यसो नगरिकन देश बन्दैन। त्यसो नगरिकन व्यवसायीहरूलाई कति धेरै फकाएर ल्याउनु पर्छ, किन व्यवसायी भनेको सबभन्दा डरपोक जात हुन्छ होइन।
तर तपाईँले दिएको दृष्टान्त एउटा हो, मैले लगाइरहेको चार्ज अर्को हो।
त्यो चार्जबाट बाहिर आउनुपर्छ भनेर लड्ने मान्छे नै हौँ नि हामी। तपाईँले जम्मै चाहिँ के भन्नु नभन्नुहोस् भने 35 वर्षमा जम्मै खराब मान्छे थिए, बदमास मात्रै मान्छे थिए, त्यस्तो नठान्नुहोस्।
बिचौलिया
सबै खराब थिएनन्, सबै खराब हुँदै हुँदैन। न मिडिया सबै खराब हो, न नेता सबै खराब हो, न ब्युरोक्रेसीका सबै मान्छे
होइन, तर बजेट लेख्ने कुरामा एउटा बिजनेसम्यानले डिक्टेट गर्छ।
त्यस्तो
बजेट बनिरहेको बेलामा अर्थ मन्त्रालयमा कुनै व्यापारिक घरानाको मान्छे गएर इन्फ्लुएन्स गर्छ, सीसीटीभी गायब गर्छन् होइन।
होइन न। होला कि मेरो भएन न, होइन होला कि त्यससँग हामी लड्दै पनि आएछौँ नि। म मन्त्री हुँदाखेरि मेरो सचिव हुनुहुन्थ्यो रामेश्वर खनाल, पछि अर्को सचिव हुनुभयो हाम्रो होइन,
तर तिनै रामेश्वर खनाल बिर्सिनु भएन कि तपाईँका पार्टीका अर्थमन्त्री भरतमोहन अधिकारीसँग हुँदाखेरि त्यही बजेटको लेनदेनको कुरामा असहमत भएर छोडेर हिँडेको, धुमधाम राम्रो गरेको।
उनले छोडे, त्यो राम्रै काम गरे होइन, राम्रो गरे, किनभने मसँग त्यो गर्नु परेन नि, पऱ्यो त। त्यस कारणले तपाईँले के भने सबै खराब थिए 35 वर्ष, यस्तो नठान्नुहोस्।
ठिक छ, ठिक छ,
किनभने यसरी तपाईँले चाहिँ जेनरलाइज गरिदिनु भयो भने राम्रा मान्छेमाथि पनि न्याय हुँदैन,
ठिक छ। म आज भर्खर बिहान एउटा न्युज पढिरहेको थिएँ कि यो पूर्व गभर्नरहरूले सरकारका पछिल्ला गतिविधिहरूले चाहिँ सेन्ट्रल ब्याङ्क अथवा राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि नै प्रहार भएको भन्दै यो अलिकति यो खालको शासन शैलीले चाहिँ वित्तीय प्रणालीको विश्वसनीयतामाथि नै प्रश्न उठाएको छ भनेर टिप्पणी गरेछन्।
अनि त्यो गर्नु हुँदैन। यदि त्यो छ भने गलत कुरा हुन्छ। तपाईँले अमेरिकामा हेर्नुभयो भने फेड कसरी चल्छ, उस्तै परे फेडले राष्ट्रपतिलाई चाहिँ धकेल दिने वातावरण बनाउँछ, किनभने फाइनेन्सको त त्यो रोल त धेरै ठुलो पो हुन्छ त।
हो,
त्यस कारणले यहाँ पनि हामीले के बनाएको छौँ भने पटक पटकको चाहिँ अनुभवबाट बाहिरी सपोर्ट पनि होला होइन,
तर यसलाई तपाईँले अभ्यास बनाउनु भयो नि त। राष्ट्र ब्याङ्कमाथिको हस्तक्षेप त तपाईँहरूको पालादेखि पनि हो।
सधैँ थिएन। हेर्नुहोस्, सधैँ किन थिएन भन्नुहुन्छ भने म चाहिँ मन्त्री भएको बखतको अवस्था कस्तो थियो भन्दा कार्यवाहक विजयनाथ भट्टराई भ्रष्टाचारको मुद्दामा उहाँलाई निलम्बनमा थियो, कृष्णबहादुर मानन्धरलाई चाहिँ निमित्त दिइरहेको थियो। कार्यवाहक नभइकन नोट छाप्न पाइँदो रहेछ। हेर्नुहोस्, मलाई कत्रो टेन्सन भयो भने नोट सिद्धिसक्यो, यतातिर चाहिँ अर्को नियुक्ति पनि गर्न सक्दिनँ म, अब पुरानोले चाहिँ मुद्दा जितेर अथवा चाहिँ हारेको अवस्था पनि छैन, होइन?
हो, ठिक छ, ठिक छ,
त्यस्तो बेलामा विशेष निर्णय गरेर कृष्णबहादुर मानन्धरलाई कार्यवाहक दिलाएर अनि चाहिँ नोट छाप्नु परेको थियो। पछि उहाँ विजयनाथ जितेर आउनुभयो अनि उहाँ नै गभर्नर हुनुभयो।
हुन्छ, ठिक छ, हुन्छ, हुन्छ।
सधैँ यो स्थिति छैन, सधैँ हस्तक्षेप पनि छैन।
हामी प्रधानमन्त्री बालेन र अर्थमन्त्रीको सम्बन्धको कुरा गर्दै थियौँ। प्रधानमन्त्री बालेन र राजसभा सभापति रवि लामिछाने बीचको सम्बन्धको बारेमा चाहिँ तपाईँको बुझाइ र यसले सरकारको प्रभावकारितामा पार्न सक्ने प्रभावका बारेमा तपाईँको अर्थ।
त्यो राम्रो होस् भन्ने चाहन्छु म, किन भन्दा उनीहरूको बिचको झगडाले म नेपाल फेरि पनि प्रयोगस्थल मात्रै नहोस्, सधैँ चाहिँ प्रयोग गर्ने र नेपाली जनता चाहिँ यो प्रयोग गर्ने एउटा चाहिँ ल्याब नबनुन् हो नि, अस्थिरताको ल्याब क्या, त्यो बन्नु हुँदैन। फेरि भयो भने के हुन्छ होला, झन् फ्रस्ट्रेसनको सीमा चाहिँ धेरै माथि चढ्छ।
ओके, तपाईँसँग एक्सपिरियन्स छ नि पार्टी र सरकारको दुईटाको द्वन्द्व, त्यस पछाडिको त्यो आउटकममा परेको प्रभाव र पार्टीको यो हबी अवस्थामा जुन पुग्यो, त्यो हिसाबले तपाईँको एडभाइस के छ? जसरी डिस्प्युट देखिन खोजिरहेछ बालेनले चलाइरहेको सरकार रविले चलाइरहेको पार्टीको बिचमा?
उहाँहरू मिलेर जानुपर्छ, होइन होइन, बरु उहाँहरूको बिचमा प्रष्ट कुरा गरेर जानु राम्रो हुन्छ। मान्नुहोस् उहाँहरूले बालनजीलाई प्रधानमन्त्री, उहाँले पार्टी सभापति लिने भन्नुभयो, त्यो सधैँ हो कि बरु रविजीलाई चाहिँ प्रधानमन्त्री हुने इच्छा भयो भने बालनजीसँग कन्सल्ट गरेर गर्नु पऱ्यो कि तपाईँ यति चलाउनुहोस् म यति चलाउँछु, अन्डरस्ट्यान्डिङमै गर्नु पऱ्यो। तर अर्को हिसाबले चाहिँ द्वन्द्व सिर्जना भयो भने के हुन्छ, न प्रधानमन्त्री सफल हुने न सभापति नै सफल हुने स्थिति बन्छ। त्यस कारण दुइटै चाहिँ के भनेदेखि द्वन्द्वमा फस्ने एउटा स्थिति बन्छ। त्यस कारणले उहाँहरू मिलेर जानुहोस्।
तर बाहिरकाले त्यो महत्त्वाकांक्षा जगाइदिने र भाँड्ने गर्छन् नि, त्यो एक्सपिरियन्स तपाईँले पनि बिहोर्नु भएको छ, त्यसमा के सुझाव छ?
त्यो त जहिले पनि हुन्छ नि नेपालमा। भन्नुहोस् न, कतिपय मान्छेले के भन्छन् भने नेपाललाई बाहिरकाले चलाए, कोत पर्व भयो, फलाना भयो, ती त विश्वका शक्तिहरू आज पनि गरिरहेकै छन् नि, छैनन् र?
होइन, तर सरकार बन्दा बन्दै कसैले बोलाउने अनि उचाल्ने पठाउने, अर्कोले बोलाउने अनि तिनको कुरा सुन्ने, अनि यहाँ आएपछि व्यवहारमा फरक देखिने घटनाहरू हुन्थे हुन्छन् नि।
त्यो हुनसक्छ, त्यो नसुन्नु पर्यो, सुनिदिनु त हामी हो नि। भनौँ न, षड्यन्त्र भयो भन्ने हाम्रो एउटा चाहिँ गीत गाउने चलन छ क्या हाम्रो, बाहिरकाले षड्यन्त्र गरे, त्यो षड्यन्त्र हुन नदिए भइगयो नि, आफैले आफै सचेत हुनु पर्यो नि। षड्यन्त्र गर्ने त गरिरहन्छन् नि, त्यो यो अन्तिम पनि होइन होला, भोलि पनि भइरहन्छ नि, हुँदैन?
हुन्छ हुन्छ। अब अहिले हामी संविधान संशोधनको पनि कुरा गर्दैछौँ। अन्तिम केही प्रश्न मात्रै बाँकी छ, समय गर्किसक्यो। संविधान संशोधनका बारेमा यो सरकारले गर्न खोजेको प्रयासलाई कसरी बुझ्नुहुन्छ?
अनि मलाई के लाग्छ भने संविधानको संशोधन भनेपछि त संशोधनको प्रोसेसबाट जानुपर्छ। त्यो भनेको के भने संविधानले नै संशोधनको प्रक्रिया चाहिँ निश्चित गरिदिएको छ, त्यो निश्चित गरेको प्रक्रियाबाट अगाडि बढ्नु पर्यो, त्योभन्दा बाहिरबाट होइन। त्यसलाई तोक्या छ नि। जस्तो उदाहरणको लागि प्रदेशसँग रिलेटेड कुराको होइन होइन न
त्यो त एउटा परम्परागत कुरा भयो, तर एउटा कुनै दल अथवा कुनै एउटा सरकार मस्तको म्यान्डेट लिएर आउँछ भने त उसले पनि सोच्न पायो नि त, पहिले यही कारणले गर्दाखेरि शासन राम्रो थिएन भनेर भन्न पायो।
पायो, होइन पायो, नपाउने होइन, मैले भने त्यही प्रक्रियाबाट जानु पर्यो।
तर त्यही संवैधानिक प्रक्रिया
जस्तो मान्नुहोस् न, प्रदेश खारेज गर्न पर्यो भने पनि त प्रदेशको चाहिँ सपोर्टसहित गर्नुपर्छ भन्ने छ होला, भोलि चाहिँ प्रदेशको चुनावमा नि उहाँहरूले जित्नु होला, त्यहीँबाट गर्दा मिलिगयो नि,
त्यो त अहिलेको म्यान्डेटले त तिमीहरूलाई सच्याउन सुधार गर्न मिल्दैन, चुप लाएर बस भन्ने खालको आशय भयो तपाईँको।
होइन? त्यो होइन नि, त्यो त धेरै भए पनि एक वर्षभन्दा बढी छैन नि, छ र? यो सरकार त 5 वर्षको लागि बनेको
ए, तल प्रदेशमा पनि मेजोरिटी ल्याऊ अनि गर भन्दै हुनुहुन्छ।
छ नि, उसँग टाइम छ नि, होइन न? यदि माथिबाट मात्रै गर्न मिल्ने कुरा छ भने माथि मात्रै गर्नको लागि
तपाईँहरूलाई कसले रोकिएको थियो? अघिल्लो पटक सरकार बनाउँदाखेरि तपाईँहरूले काङ्ग्रेससँग मिल्दाखेरि चाहिँ संविधान संशोधनको मुद्दा बनाउनु भएको थियो, सँगै बिचौलिया राखेर तपाईँको अध्यक्षहरूले साइन गर्दाखेरि चाहिँ संविधान संशोधन भनेको थियो नि।
त्यो नगरेरै बिग्रिया त हो नि, त्यो गरिदिएको भए यो स्थिति नै हुँदैन थियो। जस्तो मान्नुहोस् न, यो संविधान बनाउँदा तपाईँले अरू धेरै कुराहरू गर्नुभयो, म पनि यो संविधानका दुवै संविधान सभाको सदस्य हुँ।
एब्सोल्युटली।
त्यो बेलामा धेरै कुरा मैले भनेका पनि लागू भएर यो संविधानमा छन्। तर मेरो आफ्नै पनि नजरमा के कुरा परेन छ भने डेमोक्रेसीमा सबभन्दा धेरै डेमोक्रेटिक ढङ्गले चल्ने चाहिँ त्यो भेहिकल चाहिँ कुन हो? दल हो। फ्युडलिजममा के हुन्छ? राजतन्त्रमा राजा हुन्छ त्यो भेहिकल। डेमोक्रेसीमा के हुन्छ? दल हुन्छ। त्यो दलको डेमोक्रेटाइजेसन बेगर सिङ्गो राज्य सिस्टम चाहिँ डेमोक्रेटाइज हुँदैन। मान्नुहोस् त्यो संविधानमा मलाई नै भनौँ न, मैले अलिकति त्यो दिमागमा आएको भए एकपटकभन्दा पार्टीको सभापति हुन नपाउने भनेर लेखिदिएको भए या हामीले नै, मैले नै लेखेको भए म होइन होइन त्यस बेला म उपाध्यक्ष थिइनँ, होइन म त्यो बेला थिइनँ, होइन तर कुरा के हुन्थ्यो भने एउटा व्यक्तिको त चल्दैन नि त, होइन होइन मलाई नै अलिकति ज्ञान भएको भए के हुन्थ्यो भने मै पुस गरिदिन्थेँ क्या।
कसले लेख्नु पर्यो? तपाईँ नेकपा एमालेको उपाध्यक्ष भएको मान्छे होइन, अर्थमन्त्री भएको मान्छे, त्यति धेरै पटक सांसद भएको मान्छे, त्यो त गफ गर्ने कुराहरू छ नि। त्यही त
त्यस बेला हामी साथीभाइहरू केही मिलेर त्यो मस्यौदामा हालिदिन सकिन्थ्यो। एकपटकभन्दा बढी त्यो किसिमको जुन चाकाचुली थियो नि त्यो बेला त्यो सम्भव थियो। त्यसो हुन सकेको भए के हुन्थ्यो होला? र आज पनि म के भनिरहेको छु भने यो संविधान संशोधनका जतिसुकै कुरा गरे पनि डेमोक्रेसीमा सबभन्दा धेरै चाहिँ त्यो डेमोक्रेटिक प्रोसेसको भेहिकल के हो? दल हो नि।
तपाईँलाई लाग्दैन कि त्यो होल त्यो डेमोक्रेसीको त्यो भ्यालु, संसदको त्यो भ्यालु होइन, त्यसले गर्न सक्ने त्यसको असीमित अधिकार, प्र्याक्टिसहरू, यी सबै कुराको असफलतामा आज सबभन्दा एउटा जिम्मेवार कुनै दल छ भने त्यो नेकपा एमाले पनि हो भन्नलाई तपाईँ हिचकिचाउनुहुन्न नि?
हिचकिचाउँदिनँ, किनभने जस्तो मान्नुहोस् न, हामी एउटा सिक्दै पनि आएका मान्छे हौँ। जस्तो एकछिनको लागि
पार्लियामेन्टलाई पनि कति बिजोग बनाउनु भयो नि, रद्दी बनाउनु भयो। तपाईँको अध्यक्ष कहिले आउनुहुन्न? अहिले प्रधानमन्त्रीले सायद त्यही सिक्यो, उनीहरूलाई पनि आउनु छैन।
होइन, त्यो पनि गलत कुरा हो, त्यो गलत कुरा हो होइन,
एक्लै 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 आफ्नो दरबारमा बसेर निर्णय गर्थे ओली, है, पब्लिकको आन्सर दिनु पर्दैन थियो,
त्यो गलत कुरा हो नि। त्यही भएर त आजको यो स्थिति आयो। त्यस कारणले त्यो गलत कुरा भयो। तपाईँ अब होइन होइन नै यसो नि, तपाईँले योभन्दा 10 गुणा गाली गर्नुहोस् न, केसको के मिनिङ छ अब?
तपाईँहरूकै आन्सर दिनु पर्दैन थियो पार्टीभित्र मान्छेको। त्यही त, तपाईँले प्रतिकारै गर्न सक्नुहुन्न बिचरा।
मिनिङ छ अब? म चाहिँ के भन्छु भने राणालाई गाली गरेर तपाईँको मनको तितो फाल्ने मात्रै हो।
हो, सिकाइ सिकाइ नै, तर सिकाइ तपाईँलाई रियलाइजेसन आउँदैन,
फर्केर आउँछ देश, फेरि फर्केर आउँछ, होइन न, फेरि फर्केर आउँछ। पञ्चायतलाई गाली गरेर अब फर्केर आउँछ।
तर रियलाइज त गर्नु पऱ्यो कसैले।
रियलाइज गरौँ न, होइन त रियलाइज गरौँ न, होइन न, उनले गरून् नगरून् न छोडिदिनुहोस् न, पख्नुहोस् न, उनलाई छोडिदिनुहोस् न, उनलाई छोडिदिनुहोस् न, नयाँले गरौँ न, बाँकीले गरौँ न, किन हुँदैन?
ओलीले रियलाइज गरे यो कुरा? सुन्नु न, आजसम्म ओलीले यो कुरा रियलाइज गरेको छ? प्रचण्डले रियलाइज गरेको छ? देउवाले रियलाइज गरेको छ? कहाँ हुन्छ कि त्यसको जवाबदेहिता चाहिँदैन तिनी पनि?
चाहिन्छ।
कहाँ अझै पनि ती तिनजना नेता भाग्न पाउँछन् जिम्मेवारीबाट, जवाबदेहिताबाट?
तपाईँले अरूले एकछिनको लागि क्या, ल मान्नुहोस् न, त्यो त सजाय पाइ नै सके नि बाबा।
कहाँ पाए? त्यतिले पुग्छ?
प्रधानमन्त्री भएको मान्छे आज
देशलाई यत्रो अभिगत पुऱ्याएकोमा त्यो एउटा व्यक्तिगत उनको क्षतिमा पुग्छ?
त्यो त्यो आफैमा ठुलो सजाय होइन।
त्यतिले पुग्छ? कहाँ कहाँ न्याय नै त्यसरी हुन्छ?
पुगेन भने अर्को बाटो होला, होइन? त्यो होइन न, पुगेन भने अरू गरौँ न, होइन न, पुगेन यसो नि यसो
उनको गाडी खोस्यो, उनी बसेको घरको सुविधा खोस्यो, कोही छैनन् छेउछाउमा, अहिले गुन्डुमा धाउने मान्छेको कमी छ भनेर हुन्छ? हुँदैन नि।
यसरी नगरौँ कि, यसरी कुरा के हुन्छ भने बहस गरौँ न, कारवाही गर्न सकिन्छ नि त, त्यसले पुगेन भने। तर कुरा चाहिँ के हो भने त्यो कुरा चाहिँ अब पुरानो हो। अब गर्ने चाहिँ के हो भन्दा अब चाहिँ हिजोका अनुभवबाट चाहिँ त्यस्तो नहुने दिन फर्काउनु पर्यो नि त, अब नयाँतिर जानु पर्यो नि। म त्यो कुरा गर्दैछु।
हुन्छ।
यदि दलहरूको, यदि डेमोक्रेसीको सुधारको कुरा गर्ने हो भने दलहरूको सुधार हुनु पर्यो। त्यो दलको सुधार भएन भने अहिले तपाईँले नयाँ भन्नुहोस् या पुरानो दल भन्नुहोस्, सबैमा एउटा एप्रोच के छ भने सभापति सुप्रिम हुने चाहिँ चलन आइरहेछ कि छैन? के नयाँमा फरक छ? छैन नि।
ओके,
त्यस कारणले तपाईँ त्यसबाट पर आएर के भन्नु पर्यो भने यदि तपाईँ सुधार चाहनुहुन्छ भने हिजोका विकनेसबाट नयाँ कुरा खोज्नु पर्यो।
हुन्छ हुन्छ सुरेनजी, thank you.
हस् हस्, धन्यवाद।
एकदमै शालीन, एकदम सौम्य यो खालको प्रस्तुतिको लागि, जवाबको लागि।
हस् हस्, धन्यवाद।
तपाईँ म बिचमा बढी आक्रामक थिइनँ होला अथवा मैले मेरो श्रेष्ठता गुमाइनँ होला। ऱ्यापिड फायरमा जाउँ न, केही प्रश्नहरू छन्, यसमा चाहिँ सिधै यो या त्यो छान्नुपर्छ, लामो उत्तर दिन पाइँदैन।
हस् हस् हस्
रेडी हुनुहुन्छ सर ऱ्यापिड फायरलाई?
हस् हस्।
सत्ता कि सिद्धान्त?
सिद्धान्तै मुख्य कुरा हो।
प्रचण्डसँगको सहकार्य राजनीतिक आवश्यकता कि बाध्यताको गल्ती?
आधा आधी भन्नुहोस्। अहिलेको यतिखेरको कुरा चाहिँ प्रदेशको कुरा सोध्नु भएको हो नि, केही बाध्यता पनि हो, केही आवश्यकता पनि हो। समग्रतामा कुरा गर्नुहुन्छ भने त्यो अहिलेको आवश्यकता होइन।
ओके। स्थिरता कि प्रतिस्पर्धा?
अब स्थिरता नै प्रधान कुरा हो यतिखेर।
जबज जनवादी सिद्धान्त कि तपाईँहरूको अध्यक्षको तजबिज?
जनवादी सिद्धान्त नै आजको कुरा हो नि।
पार्टीभित्रको असन्तोष आन्तरिक लोकतन्त्र कि पदको बार्गेनिङ?
पदको बार्गेनिङ मात्रै होइन, यो विधिको लागि लडिएको आवाज पनि हो।
प्रदेश सरकारहरू अधिकारको विकेन्द्रीकरण कि कार्यकर्ता र नेता पोस्ने केन्द्र?
जनतालाई केन्द्र भागमा राखेर विकेन्द्रीकृत गर्नु नै त्यसको चाहिँ काम हो, त्यसको आवश्यकता हो। कार्यकर्ता पालन पोषण गर्ने जस्तो भएको छ, त्यसबाट बाहिर आउनुपर्छ।
ओली कि प्रचण्ड?
बडा दुईवटा अप्ठ्यारो प्रश्न गर्नुभयो। म त दुवैलाई बिदा गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो।
ए दुवै होइनन्, दुवै होइनन्।
दुवैलाई बिदा गरेर उहाँहरूले ह्यान्डओभर गरेर नयाँ मान्छे आमा आउन्, नयाँ ढङ्गले देश अगाडि लिएर जाउँ भन्ने मान्छे हुँ म।
ओके, केपी शर्मा ओली, यो पनि नसोध्ने है क्या त्यसो, तर रेकर्डमा पनि राख्नुपर्छ, तपाईँको अध्यक्ष हुन्।
नसोध्नु भयो हुन्छ त्यो। हजुर,
केपी शर्मा ओली दूरदर्शी नेता कि सर्वसत्तावादी प्रशासक?
अब अनुभवले के देखायो भने दूरदर्शी त देखिएन। किन दूरदर्शिता थियो भने 23 गतेकै त्यो घटनामा पनि उहाँले सुरुमै राजीनामा दिए भए परिस्थिति फरक हुन सक्थ्यो।
ओके, दोस्रो लाइनको बारेमा केही भन्नु छ? सर्वसत्तावादी।
त्यो भनिनँ मैले त्यसमा।
बालेन कि परम्परागत राजनीति?
अब बालेन तपाईँले सिम्बोलको रूपमा कुरा गर्नुभएको हो भने मैले बालेन भन्छु सिम्बोलको रूपमा, होइन, परम्परागत कुरा होइन।
एब्सोल्युट।
तर बालेन पनि स्थायी र स्थिर कुरा हो भने म मान्दिनँ, मैले त्यस्तो देख्दिनँ, किनभने यसको आरम्भ मात्रै हो।
ओके,
पहिलाका पङ्क्तिलाई चाहिँ लामो कालसम्म राजनीतिमा बस्नको लागि जे सहजता हुन्थ्यो, अबका सांसदहरूले एकपटकबाट दुईपटक जित्नलाई पनि कठिन हुन्छ।
ठिक छ। बालेन शाह पुराना दलहरूको कुशासनप्रतिको आक्रोश कि भविष्यको विकल्प?
हिजोको कुशासनप्रतिको पनि विद्रोह हो।
रासपा कि पुराना दल?
त्यो त मलाई नसोध्नुहोस्, किनभने म रासपा होइन, मेरो दल नै सुधार भएन भनेर लड्ने मान्छे हुँ म। त्यस कारणले रासपा पनि विकल्प नहुन सक्छ नि त भोलि।
रासपा र बालेन नयाँ आशा कि राजनीतिक प्रयोग?
एउटा नयाँ प्रयोग हो यो।
अर्थतन्त्र कि राजनीति?
म चाहिँ अर्थतन्त्र भन्छु।
नेपाली अर्थतन्त्र सुधारको बाटोमा कि भेन्टिलेटरमा?
भेन्टिलेटरमै त छैन, स्ट्याटस कोमा छ।
अर्थमन्त्री स्वर्णिम वाग्ले अर्थशास्त्रका पण्डित कि व्यवहारिक प्रशासक?
अर्थशास्त्रमै उहाँको ज्ञान देखियो व्यावहारिक कुराभन्दा।
आजको सबैभन्दा ठुलो सङ्कट?
आजको मुलुक नै अब सुरक्षाको, मुलुकको एक्जिस्टेन्समै प्रश्न खडा हुने हो कि भविष्यमा भन्ने म देख्दैछु।
नेपालको सबैभन्दा ठुलो सम्भावना?
नेपाल चाहिँ सम्भावना चाहिँ भविष्यमा म चाहिँ के देख्छु भने टुरिज्म हाम्रो एउटा ठुलो सम्भावना हो।
ओके,
त्यो टुरिज्मको सम्भावना म किन भन्दैछु भने विश्वका 2 अरब मान्छेहरू, 2 अरब 85 करोड मान्छेहरू हाम्रो बगलमा छन्। ती जम्मैलाई चाहिँ विकसित देशले चाहिँ भिसा दिँदैनन्।
ठिक छ, ठिक छ।
ऊ आफ्नो देश विकास हुँदा हाम्रो देशमा पनि त्यसको इम्प्याक्ट पर्छ।
ओके, एउटा निर्णय फेरि गर्ने मौका पाउनुभयो भने के बदल्नुहुन्थ्यो?
म त यतिखेर चाहिँ म मुख्य कुरा अघि जो मैले भने त्यो इकोनोमिक प्रायोरिटीलाई म बदल्थेँ।
राजनीतिले तपाईँलाई के सिकायो?
राजनीतिले समाज परिवर्तनको एउटा महत्त्वपूर्ण चाहिँ के भने मार्गदर्शन गर्ने, दिशाबोध गर्ने क्षेत्र हो। समाजको परिवर्तन गर्ने, दिशाबोध गर्ने क्षेत्र हो। ममा पनि जो ज्ञान, मेरो जे चिज मैले प्राप्त गरेको छु त्यो त्यसकै दिशाबोध नै हो।
तपाईँलाई सबभन्दा बढी डर केबाट लाग्छ?
सबभन्दा धेरै चाहिँ मेरो मुलुक चाहिँ सधैँ यस्तै दुखी र गरिबहरूको देश हो भनेर त्यो पहिचानमा उभिनुपर्छ कि भन्ने डर लाग्छ।
मन्त्री बन्ने अथवा सत्तामा पुग्ने चाहना अझै छ?
त्यो मेरो हिजै पनि प्रायोरिटीमा धेरै भएन। तपाईँलाई म भनौँ, म सौराहामा थिएँ, ओलीजीले फोन गरेर तपाईँ मन्त्री बन्ने हो भनेर सोध्नु र मैले के भने के मन्त्री बनाउनुहुन्छ भनेर सोधेँ मैले।
ठिक छ,
म अर्थमन्त्रीको रूपमा काम गर्न चाहन्छु, मेरो विशेषज्ञता त्यो हो, त्यसमा राख्नुहुन्छ भने म बस्छु भने त्यहाँ हुँदैन भनेपछि मैले त्यसो भए मलाई चाहिएन भने
ठिक छ, हुन्छ। ऱ्यापिड फायर हो यो। एउटा वाक्यमा नेपाल अब कता जाँदैछ?
मैले अघि भने नि, हामीले सरकारको सामु ठुलो पोसिबिलिटी पनि छ, सँगसँगै त्यत्तिकै ठुलो चुनौती पनि छ।
इमान्दारिता चाहियो। मैले जहिले पनि यो नोट हरेक प्रोग्रामको एन्ड नोट चाहिँ पोजिटिभ उसमा एन्ड गर्न खोज्छु र इमान्दारिता, जसले जे बहस गरे पनि अब इमान्दारिता चाहियो।
इमान्दारिता चाहियो होइन? यस, इमान्दारिता चाहिँ हो चाहियो,
इमान्दारिता भएन भने केही पनि हुँदैन।
के पनि हुँदैन। र इमान्दारी प्लस भिजन पनि चाहिन्छ।
एब्सोल्युटली हुन्छ। सुरेन्द्र पाण्डेज्यू, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you very much.
हस्।
आजका अतिथिलाई धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण दर्शकहरू जो जो देशलाई माया गर्नुहुन्छ, जो सत्यको खोजी गर्नुहुन्छ, तपाईँहरूलाई अझ धेरै धन्यवाद।
आगामी अन्तर्वार्ताहरूमा पनि तपाईँहरूको प्रश्न उठाउनेछु। आजको अन्तर्वार्ता कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोला। बिदा दिनुहोस्, नमस्ते।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा। के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकै साथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।